केसीको पनि अटो ट्युन जस्तो लाग्छ मलाई हो।
अटोट्युन नै हो उहाँको नि, अटोट्युन जस्तो लाग्छ होइन। अब अहिले अटोट्युनले चाहिँ के टेक्नोलोजीले यस्तो पोसिबिलिटी बनाइदिएको छ कि होइन, मान्छेसँग अब स्वर नभए पनि टेक्नोलोजी धेरै कुराहरू पोसिबल बनाइदिएको छ क्या होइन। भनौँ न अब बस्दा बस्दा स्वर भए मान्छेहरू कहाँ छन् गुमनाम थाहा छैन होइन, तर उहाँहरू चाहिँ अटोट्युन युज गरे पनि त कहाँ हुनुहुन्छ अहिले होइन, उहाँहरूकै छ नि त। अब दुर्गेश थापाको पनि अटोट्युन नै हो। अहिले त शान्तिश्री परियारको पनि अटोट्युन हो भन्ने त कन्सर्टमा अस्ति स्वरहरूको थियो के हो होइन, अब सुने फ्याक्ट आयो I don't know होइन, तर टिकटकमा यताउता हेर्दाखेरि चाहिँ यस्तो भन्ने मिठो छ, तर अब के हो अस्ति बिग्रियो के हो।
होइन, शान्तिश्रीको स्वर चाहिँ मिठो छ। यो यस्तो छ, स्टेजमा कहिलेकाहीँ हरेक कुराहरू मिल्दैन, साउन्ड पनि मिलिरहेको हुँदैन उनीहरूको चाहिँ।
अँ अँ
अब कहिलेकाहीँ धेरै स्टेजहरू प्रयोग गर्दा गर्दा स्वरहरू बिग्रिया पनि हुन्छ।
अँ
स्वर चाहिँ राम्रो छ उसको। सुनेको थिएँ अब देशमा पनि हिजो भर्खर संसदमा पेस भयो एउटा कुरा भन्ने सुनेको थिएँ।
अँ
नेपालमा पनि अब विदेश जस्तै घन्टाको पैसा आउने तरिकाले काम गर्न पाउने होइन, अनि सबैले त्यो जुन रोजगारको अवसर दिने, विशेष गरी युवा पक्षहरूलाई चाहिँ बढी विशेषता दिएर चाहिँ गर्ने भन्ने कुराहरू लेखेर चाहिँ
अँ अँ अँ
संसदमा पेस भएको छ भन्ने सुने।
अँ
तर त्यो घन्टाको पैसा आउने तरिकाले काम गर्ने ठाउँ कहाँ छ भन्ने कुरा हो होइन, होइन कहाँ काम गर्ने
गएर तिम्रो पसलमा अब घन्टाको गर्न लगाएपछि स्टार्टिङमा गर्नु।
भएन होइन।
अँ
अब त्यस्तो उद्योगहरू हुनु पऱ्यो नि त, उद्योगहरू कल कारखानाहरू त्यस्तो जुन रोजगारी पैदा गर्ने ठाउँहरू हुनु पऱ्यो नि त काम गर्नलाई।
अँ अँ
काम गर्न त सबैले चाहन्छ होइन, एउटै घरको सबैजनाले, जस्तो यहाँ जापानमा खाली कोही पनि छैन नि त, प्रत्येक घरबाट प्रत्येकजना बिचरा 80 वर्षको बुढाहरू पनि काम गरिरहेछ क्या होइन, हामीभन्दा बढी गरिदिन्छ क्या उनीहरूले, त्यस्तो मजाले ननस्टप काम गरिदिरहेको हुन्छ।
अँ अँ
त्यो क्षमता भएको हाम्रो नेपालमा छैन नि त मान्छे।
अँ
प्रत्येक घरमा फ्यामिलीहरू काम गर्न चाहन्छ नि त, तर सिचुएसन छैन नि त, कहाँ गर्ने, गर्ने ठाउँ छैन।
अँ
तर भनिदिन्छन् फेरि हिजो भर्खर सांसदमा त्यो पेस गर्यो भन्ने सुने मैले, न्युज सुनेको थिएँ, प्रति घन्टाको चाहिँ स्यालेरी तोकेर गर्दाखेरि चाहिँ नेपालमा गर्नुपर्ने जुन काम क्षमता भएका कर्मचारीहरूलाई एकदम पछाडि पारेर पावर एकदम।
ए अनि अस्ति यो पोखराको न्युज सुनेको छैन? पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टको चाहिँ इन्टरनेसनल एयरपोर्ट
ए त्यो अन्तर्राष्ट्रिय एयरपोर्टमा पनि घोटाला भएको सुनियो।
15, 14, 15 अर्ब घोटाला भएको छ अरे क्या त्यहाँ चाहिँ। बाफ्रे,
अब एउटा कुनै पनि काम गर्नु पऱ्यो भने त्यहाँ घोटालै घोटाला हुन्छ भने चाहिँ कसरी?
अब त्यो पैसा भनौँ न कतिले खायो होलान्, के गर्यो होलान् होइन, त्यो थोरै पैसा हो त, त्यो आवश्यक थिएन नि त। पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट खास के अरे अन्तर्राष्ट्रिय विमान चाहिँ के अरे विमानस्थल चाहिँ आवश्यकै थिएन क्या खास। त्यो त ट्रेलर मात्रै हो अरे क्या। अझ अस्ति यो प्रेम आलेले भनेअनुसार चाहिँ हाम्रो पहिले पूर्व पर्यटन मन्त्री हुनुहुन्थ्यो होइन, भैरवामा त्योभन्दा बवाल छ अरे क्या, त्यो ट्रेलर हो अरे पोखराको त भ्रष्टाचार आउँछ भनेपछि कति होला।
है
अहिले भैरवामा त्यो माछा पाल्ने गाई भैँसी चराउने भइरहेछ अरे क्या त्यहाँको एयरपोर्ट चाहिँ युटिलाइजेसन त्यहाँ चाहिँ
कम्प्लिट भएन, तर भ्रष्टाचार मात्रै भयो।
कम्प्लिट हुने कुरै भएन त। के अब त्यहाँ भैँसी चर्ने भनेपछि अब के को कम्प्लिट हुने त्यहाँ? माछा पालन भइरहेछ भनेपछि त या के भइरहेछ देशमा यार होइन।
नेपालको हालत यार
It's very sad होइन। एउटा देशमा के हुन्छ भने यो नेता र कर्मचारी इमान्दार नभएसम्म चाहिँ गाह्रो छ। अब नेता भन्दा नि कस्तो, कर्मचारी मात्रै इमान्दार भए पनि तिम्रो नेताले भ्रष्टाचारै गर्ने पाउँदैन क्या।
बन्दैन। हो
आखिर काम त अब कर्मचारीले गर्ने हो नि त होइन।
हो
अनि यिनीहरू चाहिँ अब यसरी मिलेर भ्रष्टाचार गर्न थाल्यो भने त सकिन्छ नि। अब देशलाई कति अब ऋण लाग्ला, त्यो त्यत्रो लगानी चाइनाबाट लोन लिएर बना हो त्यो होइन, पोखरा इन्टरनेसनल एयरपोर्ट चाहिँ अब त्यो कहिले उठ्छ त्यो पैसा होइन, त्यसको ब्याज उठाउनै अब जिन्दगीभरि लाग्न सक्छ क्या होइन।
लाग्छ,
अनि अब त्यो एउटा मात्रै भयो प्रोजेक्ट भए पनि ठिकै थियो क्या, अझ यसपछि त कति हुन्छ नि क्या, अझ यो अनस्टेबल हो क्या, यो चाहिँ रोकिनेवाला नै छैन क्या होइन।
हुन्छ हुन्छ।
त्यसैले अब साँच्चीकै
काठमाडौँ महानगरपालिकाभित्रको त्यो फोहोर उठाउने कर्मचारीलाई स्यालेरी दिन सकेको छैन सरकारले। ठाउँ ठाउँ भ्रष्टाचारहरू यस्तो छ, अरबौँ
सकेको छैन अथवा दिन नचाहेको के हो, अब के हो पोलिटिक्सको कुरा आफ्नो होइन।
मतलब नसकेको जस्तो देखियो नि त।
अस्ति अनि रिसेन्टली होइन हामीले चाहिँ अब यो डिस्क्रिप्सनमा पनि राखेका छौँ होइन। यो सो भनेको अब त्यो कुनै सिरियस कुरा होइन, हामी जस्ट चिल होइन, कसैको जीवनमा मेल खाएर त्यसले चाहिँ हानि गर्छ भनेपछि त्यो संयोग मात्रै हुनेछ है,
माफी चाहन्छौँ एकदम बोल्दै जाँदाखेरि
संयोग मात्रै हुनेछ। यो हामीले जस्ट हाम्रो पर्पज भनेको जस्ट इन्टरटेनमेन्टको लागि मात्रै पर्पज हो होइन, त्योभन्दा अरू ठुलो कुरा केही पनि छैन।
हो।
ओके, let's see होइन, फ्युचरमा गर्दै गयौँ एक्सप्लोर।
दिनहरू कसरी बितेर आछ?
दिनहरू एकदम रमाइलो छ त, एकदम चिल छ।
हो।
पहिला पहिला सुरु सुरुमा चाहिँ यहाँको म्यानेजमेन्ट गर्न अलिकति गाह्रो थियो, अहिले ठिक छ, सबै कुराहरू चलिरहेछ।
अनि आज कुमार सागरको कन्सर्ट चलिरहेछ, जाने भनेको होइन, अब यस्तै भयो होइन, हल्का हाम्रो यता प्रोग्राम पनि भइदिइहाल्यो अनि मिस भयो, भेरी स्याड होइन।
त्यसले गर्दाखेरि अफर चाहिँ साथीहरूले गर्दा
अब त्यो त मिसै नगर्नुपर्ने कन्सर्ट हो होइन, Very sad.
हो।
ठिकै छ, अब नेक्स्ट टाइम जाउँला नि त होइन टाइममा।
कुमार सागर आइरहेको छन् होइन, यहाँ आइराख्नुहुन्छ होइन कुमार सागर?
जाने भए जाउँ भन्ने गीत त सुनेको छौ नि।
अँ अँ अँ
अनि
तिनीहरू जाने भन्ने कुरा थियो आज, अब हाम्रो यहाँ प्रोग्रामले गर्दाखेरि
ठिकै छ। अनि अब हाम्रो चाहिँ यो पोडकास्टको बारेमा थोरै के रहेछ, कति लगानी लाग्दो रहेछ त भन्ने कुरामा थोरै छलफल गरौँ होइन।
हो।
के छ खासमा यो होइन, हाम्रो लगानी कति लाग्यो अब तिम्रै मुखबाट सुनौँ होइन, के रहेछ। हामीले सुरुमा चाहिँ अब कति लाग्छ भनेर इस्टिमेट गरेका थियौँ होइन, अनि वास्तवमा चाहिँ कति लाग्ने रहेछ खर्च चाहिँ?
यसमा पहिला सुरुमा चाहिँ मैले आँकडा गरे अनुसार चाहिँ दा के लागेको थियो भने मलाई चाहिँ अब माइक हो होइन, अनि माइक पनि खासै ठिकै ठिकै एभरेजमा आउँछ होला होइन, जापानमा अलिक सस्तै पर्ला भन्ने लागेको थियो मलाई, किनभने अब यहाँ इलेक्ट्रोनिक टाउनहरू पनि छ होइन, जापानले पनि धेरै कुराहरू बनाउँछ नि त होइन होला भनेको।
अँ अँ अँ
तर बिस्तारै बिस्तारै एकपछि अर्को चिजहरू किन्दै जानु पऱ्यो नि त।
अँ
जस्तो सुरुमा हामीले यति नर्मल सोचिरहेको थियो, माइक ल्यायो मोबाइलसँग क्यामेरासँग चाहिँ जोइन गराएर अनि ठिक्क चाहिँ गर्नुपर्छ भन्ने लागेको थियो, प्लानिङ थियो।
अँ अँ अँ
माइक ल्यायो, एउटा माइकले भएन दुइटा माइक ल्यायो, त्यसपछि चाहिँ हेडफोन चाहियो, अब कम्पनीको हेडफोन चाहियो, अनि लाइटिङ व्यवस्थाहरू चाहियो, अनि यो मिक्सर चाहियो होइन, अनि त्यसपछि फेरि यो कम्प्युटर अवश्य चाहियो, फेरि ल्यापटप नभएर भएन, सफ्टवेयर चाहियो होइन, क्यामेरा चाहियो, हेर्नुहोस् अब एडिटिङ सफ्टवेयर चाहियो, त्यसपछि यो जुन लाइटिङ स्ट्यान्डहरू चाहियो।
अँ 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 धेरै कुराहरू। ल्यापटप एकदम ल्याप चाहिँ होइन, एडिटिङ गर्नु पऱ्यो होइन। हामीले सुरुमा के सोचेको थियौँ अरे, के भएपछि चाहिँ भइहाल्छ भनेर सोचेको थियौँ अरे। होला त अझ त्योभन्दा स्टुडियो चाहियो अझ त, अझ जापानमा त्यो पनि कति घर भाडा त कति
स्टुडियो हेर्नु न अब जापानमा यहाँ 45 50 हजारको एभरेजमा रुम रेन्ट तिर्नुपर्छ भाडा एकदम।
मन्थली रेन्ट तिर्नु पऱ्यो।
अनि त्यसपछि हजुरको चाहिँ यो हाम्रो यो सुटिङ गर्दाखेरि पनि कति खर्च हुन्छ हाम्रो, लगभग खर्च पनि छ र हाम्रो घाटा पनि छ।
अँ अँ एउटा एपिसोडको लगभग नेपाली 60,000सम्म जान्छ क्या होइन खर्च त।
जान्छ जान्छ एउटा एपिसोडमा यहाँ अनि
तर हाम्रो यो कस्तो भने अब यो पैसा कमाउने हाम्रो उद्देश्य भन्दा पनि होइन, हाम्रो चाहिँ कस्तो हो भनेपछि जस इन्टरटेन गरौँ होइन, रमाइलो गरौँ। अब एक दिन छुट्टी हुन्छ, जापानको लाइफ अब गाह्रो छ होइन, अब बोरिङ छ, अब सोसियल लाइफ छैन होइन, अनि गाह्रो छ नि त, एन्जाइटी डिप्रेसनको कुरा छ।
एकदम। अरू बाखानामा हाम्रो भेटघाट भन्दा नि यसैको बाखानामा भेटघाट गर्ने वातावरण मिलाएको नि त होइन।
भेटघाट पनि भयो, प्लस अब आफ्नो मनको दुःख पिर व्यथाहरू होइन, ज्ञान गुण सबै सेयरिङ गर्ने हिसाबले चाहिँ होइन, त्यो बिदाको दिन चाहिँ सबै हप्ताभरिको होइन अथवा महिनाभरिको सबै स्ट्रेस चाहिँ फाल्नुपर्छ भन्ने हिसाबले र मान्छेहरूलाई चाहिँ हामीले चाहिँ कनेक्टिङ गराउनुपर्छ एक अर्कालाई भन्ने हिसाबले होइन।
एकदम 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 एकदम।
र फ्युचरमा चाहिँ अब कस्तो हुन्छ नि, हाम्रो अब सुरुमा त हामीले 4 लाख जतिमा चाहिँ यो सबै मेन्टेन गर्न सकिन्छ भन्ने भएको थियो हाम्रो नर्मल्ली, त्यो एकदम धेरै अन्डर एस्टिमेट गरेर छौँ हामीले।
बाथ्यो बाथ्यो।
नर्मली अहिले चाहिँ लगभग लगभग 15 लाख चाहिँ क्रस गरिसक्यो नि त हामीले, हो कि नै?
गऱ्यो गऱ्यो अहिले पछिल्लो।
अझ गर्नेवाला छ, अझ कतिपय कुराहरू टेक्निकल कुराहरू मिलिरहेको छैन होइन। Let's see, अब गर्दै जाउँ, it's okay, केही छैन। र फ्युचरमा के गर्छौँ त हामी यहाँबाट यदि फ्युचरमा अब पैसाहरू इन्कम गऱ्यौँ भने हामी त्यो पैसाहरू केमा लगानी गर्छौँ?
होइन त, अब यस्तो छ मेरो विचारमा, अब हुन त हामी दुवैजनाको
हामी पैसाको हिसाबले त हामीले यो स्टार्टिङ गराएन, अब फ्युचरमा गर्दै गयो भने डेफिनेटली पनि अब
एकदम एकदम एउटा सोख पनि थियो हाम्रो, फेरि लाइनको कुरा पनि हो यो। मेरो पनि एकदम इन्ट्रेस्टको लाइन थियो क्या। म नेपालबाट आउँदाखेरि तपाईँले जस्ट अघिल्लो दिन मात्रै कुरा गर्नुभएको थियो क्या मसँग होइन, त्योभन्दा अगाडि हाम्रो सल्लाह कहिले भएन नि त यो बारेमा, अरू घन्टौँ कुरा हुन्थ्यो हाम्रो होइन लगभग।
मेरो चाहिँ अब कस्तो छ नि त, मेरो चाहिँ अब 4-5 वर्ष अगाडिदेखिको प्लान हो। अब सोच्दाखेरि अब अलिकता मैले धेरैजनालाई अप्रोच गरे पनि हो, तर मान्छेहरूले त्यति धेरै इन्ट्रेस्ट नदेखाउने अँ भन्ने, फेरि यो फिजिकल्ली अब हुनु पऱ्यो, फाइनेन्सियली कुराहरू छ होइन, त्यो छ।
त्यो गाह्रो छ नि यहाँ त हो।
त्यो भएपछि अलिक मान्छे चाहिँ अलिक पङ्क्चुअल मान्छे पनि चाहिएको थियो क्या, अलिकति विश्वासिलो अब एकदम होइन, केही प्लान बनाइसकेपछि त्यसलाई स्ट्रिक्टली फलो गर्ने तरिकाको। अनि त्यसपछि भाइ भएपछि भाइलाई म ट्रस्ट थियो नि त मेरो होइन, तिमी नेपालबाट अब तिमीलाई मैले फेरि सुरुमा सोधेको थिएँ नि त भाइ, यो फिल्डमा तिमीलाई इन्ट्रेस्ट छ कि छैन, फेरि फुल्ली इन्ट्रेस्ट छ मात्रै गर्छु मैले, नत्र गऱ्यो फेरि बिचमा छोडेर त हुँदैन होइन।
हो एकदम। मजा आउँदैन।
गरेपछि लङ लास्टिङ हुनु पऱ्यो भन्ने हिसाबले अनि कुरा गऱ्यो, गुरेपछि तिमीले चाहिँ ल हुन्छ, तिम्रो पनि फुल इन्ट्रेस्ट रहेछ यसमा होइन।
एकदम एकदम एकदम।
अनि त्यसपछि गरौँ, अलिअलि लाग्छ नि त लगानी, 2-4 लाखमा भइहाल्छ भन्ने कुरा भएको थियो।
म त्यही थियो मलाई पनि।
हुँदा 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 अहिले 15 लाख क्रस भएको छ।
तर म खुसी छु दा, म एकदम गर्व गर्छु होइन, किनभने यो भन्यो भने हाम्रो चाहिँ एउटा लगानी हो क्या होइन।
भोलि ठिक छ, हाम्रो चाहिँ केही नउठ्यो भने एउटा चाहिँ रमाइलो त भएको छ नि त, एउटा पर्सनालिटी डेभलप हुन्छ।
पर्सनालिटी डेभलपमेन्टको लागि होइन, अब व्यक्तित्व विकास पनि हुन्छ, केही नलेजहरू हुन्छ।
एकदम एकदम
अब कस्तो हुन्छ नि, हामीले नर्मली बोल्दाखेरि र अब के कुराहरू रिसर्च गर्ने हेबिट पनि बस्छ नि त होइन।
छ नि, धेरै कुराहरू रिसर्च गर्ने बानी भइसक्यो नि त अहिले त।
अब तर अब म के भनिदिन्छु भने let's see होइन, फ्युचरमा गर्दै गयौँ, एक्सप्लोर गर्दै जाउँ होइन, धेरै कुराहरू एक्सप्लोर भइ पनि रहेछ, ठिक छ, let's see होइन, केही पाउनलाई केही गुमाउनु पर्छ।
एकदम
र भविष्यमा चाहिँ यहाँबाट आएको पैसाको 50% चाहिँ हाम्रो चाहिँ कर्णालीमा चाहिँ हाम्रो के हुन्छ भनेपछि समाजसेवा हुन्छ है होइन।
एकदम एकदम मैले पनि चाहेको त्यही हो।
त्यो हामीले किनभने गर्नुपर्छ। अब अलिक टाइम आउँछ, समाजसेवाको लागि पनि एउटा औकात बनाउनुपर्छ क्या। समाजसेवा भन्ने अरूबाट मागेर समाजसेवा गरेर हुँदैन होइन, पहिला सुरुमा आफूले गर्ने हो, केही कहिलेकाहीँ नसकेकै कन्डिसनमा अरूबाट हात फैलाउने हो क्या होइन।
हुँदैन हुँदैन, सही कुरा हो।
त्यसैले गर्दाखेरि अब भाइको जापान बसाइ पनि अब लामो भयो होइन, अनि के छ यत्रो दिनसम्म आउँदाखेरि चाहिँ अब बुझ्दाखेरि के तिमीलाई चाहिँ केही हुन्छ नि एउटा महत्त्वपूर्ण कुरा हुन्छ नि, जस नेपालमा नभएको यहाँ भएको कुरा भन्नुपर्दाखेरि चाहिँ के छ, त्यस्तो के छ?
यस्तो छ त, अब नेपालमा नभएको र यहाँ भएको कुराहरू पनि धेरै छ, यहाँ भएको र नेपालमा यहाँ नभएको र नेपालमा भएको कुराहरू पनि धेरै छ होइन।
अँ
जस्तो अब हाम्रो देश हो होइन, हाम्रो देशमा धेरै कुराहरू छ जापानभन्दा, तर नेपालभन्दा जापानमा पनि धेरै कुराहरू छ।
अँ अँ
जस्तो यहाँको चाहिँ मलाई एकदम मन परेको कुराहरू भनेको यहाँको सिस्टम क्या त, यहाँको सिस्टम अनि यहाँको मान्छेहरू क्या, इमान्दारिता होइन, आफ्नो कामप्रतिको वफादारिता, आफ्नो ड्युटी प्रतिको जुन तिनीहरूको जुन लगाव छ नि, एकदमै मन परेको मलाई चाहिँ त्यो।
अँ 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 अँ
जस्तो म कुनै पनि अफिसहरूमा अथवा चाहिँ काम गर्ने त्यो जुन खाइसियाहरूमा यताउति जाँदाखेरि पनि बुझेँ मैले होइन, यहाँको मान्छेहरूको जुन क्षमता, जुन आफ्नो चाहिँ अनुशासन क्या, आफ्नो कामप्रतिको लगाव क्या, कुदी कुदी काम गरेका छन् काम गर्दाखेरि नि होइन, अनि जिम्मेवारी क्या, उनीहरूले बस्ने फुर्सदै छैन र बस्न चाहेको पनि छैन क्या उनीहरूले।
अँ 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 जिम्मेवारी होइन, अँ अँ
ब्रेक टाइममा उनीहरू पुरा भुइँमा बस्दै हुन्छ होइन।
फुल अफ रेस्पोन्सिबिलिटी होइन, एकदम अमेजिङ, यहाँको अमेजिङ पछ्याउने हो होइन, अनि पङ्क्चुअलिस्ट होइन।
एकदम अनुशासन क्या।
अब जापानिजहरू कस्तो हुन्छ भने अब घर, काम, खाना, बेड, फेरि त्यही हो भोलिपल्ट दिन, पर्सिपल्ट दिन अन्टिल डाई त्यही हो क्या। र अनि फर इक्जाम्पल दिएर भन्नुपर्दाखेरि के छ, एउटा कुनै हुन्छ नि केही सिस्टमको बारेमा, काम गर्ने तरिकाको बारेमा के छ तिम्रो चाहिँ होइन, आफू तिमीले नोटिस गरेको?
काम गर्ने मसँग इक्जाम्पल धेरै छ त। म काम गर्ने ठाउँमा यहाँ मेन कुरा यिनीहरूको चाहिँ मालिक र काम गर्ने भन्ने कुरो मतलब छैन कि यिनीहरूलाई।
अँ अँ
एकदम बोसले पनि काम गरिरहेको हुन्छ त होइन, को बोस हो भन्ने कुरो चिनिँदैन क्या।
अँ अँ
एकदम मजाले काम गरिरहेको हुन्छ उसले पनि होइन, काम गर्ने तरिकाहरू सिकाउला आफ्नो ठाउँमा छ, काम गरिरहेको हुन्छ, उनीहरू पनि मजाले बसिरहेको हुन्छ।
अँ
जस्तो हाम्रो नेपालमा हेपा प्रविधि छ नि त, हाकिम भएर कुर्सीमा बस्यो भने त्यसको सानै छुट्टै छ नि त होइन, तर त्यो छैन क्या यहाँ।
अँ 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 अँ
एकदम जसलाई पनि सम्मान गरेको छ, काममा सम्मान गरेको छ, बोल्दाखेरि एकदम झुकेर बोलेको छ, माफी मागेको छ, मागेको छ प्रत्येक शब्दमा होइन।
अनि अस्ति एउटा चाहिँ के काम गर्ने तरिकामा चाहिँ दाइ यस्तो छ, मैले डिफ्रेन्ट पाएँ भन्दै थियो, के चाहिँ?
त्यो के छ भने अस्ति एउटा वडा अफिसमा गएको थिएँ म होइन, जाँदाखेरि त्यहाँको कर्मचारीहरूले गर्ने त्यो आफ्नो कस्टमरहरू आउँदाखेरि के, जस्तो हाम्रो नेपालमा कस्टमर भिडभाड बढी भएर चाहिँ कोही कस्टमरले अलिक किचकिच गर्यो भने कर्मचारी रिसाएर पुरा फाइलले हानिदिए हुन्छ न हुन्छ क्या, जस्तो फाइलले हानिदिने होइन, अनि त ममा पनि चल्छ होइन।
अँ अँ खोयाक्समा अँ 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 त्यो एकदम धेरै एकदम स्याड पछि है नेपालको।
तर यहाँ एकदम ढोकासम्म गएर होइन, तपाईँ कहाँ आउनुभयो होइन, के कामले आउनुभयो, तपाईँलाई मैले के सहयोग गर्न सक्छु भनेर उसले पुरा माफी माग्दै क्या, त्यही पनि मलाई माफ गर्नुहोस् म तपाईँलाई हो।
अँ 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 कसरी बेस्ट सर्भिस दिनुपर्छ भन्ने कम्पिटिसन हुन्छ क्या यहाँ चाहिँ होइन।
अनि मलाई अचम्म लाग्यो क्या, आमामा यस्तो हुँदो रहेछ है भन्ने लाग्यो होइन।
अँ
अनि त्यसपछि गएर अनि मैले यो कामको लागि भनेर चाहिँ मेरो त्यो डकुमेन्ट देखाएँ होइन, म त्यो हिकोसी गर्दै थिएँ नि त, त्यसले त्यो डकुमेन्टको लागि म गएको थिएँ।
अँ अँ अँ
अनि डकुमेन्ट लिएर चाहिँ कहाँ काम छ, कसले त्यो स्टाफहरू फ्याकल्टी फरक फरक हुँदो रहेछ, अनि त्यहीँ गएर मलाई अगाडि कुर्सीमा बस्नु लगायो।
अँ ए
अनि त्यो कर्मचारीलाई सबै कुरा बुझायो, यो कामको लागि आएको, यसको यो काम गरिदियो भनेर।
ए
तिनीहरूले बस्नै पर्ने भएर बसेरै काम गर्नु पऱ्यो भने कुर्सीमा बस्दो रहेछ त होइन, होइन भने उनीहरू कुर्सीमा नबसेरै मजाले दौडेरै काम गर्ने क्या, उठेरै गर्ने क्या।
प्रायः जापानमा मात्रै उठेर काम गर्ने। अब कुयाक्सोतिर चाहिँ अब नर्मल्ली बसेर हुन्छ, अब बाहिर अब रिसेप्सनमा मान्छेहरू गाइड गर्ने, यदि तिमीले चाहिँ के अरे जापानिज बुझ्दैनौ भने इङ्ग्लिसमा पनि गाइड गरिदिएर हुन्छ, सकि नसकी क्या।
अँ अँ ओ कन्भर्ट तपाईँको converter राखेको हुँदो रहेछ हेर्नुहोस्
त्यो एकदम धेरै राम्रो पछि होइन, I think so very amazing क्या, एकदम बवाल हो त्यो चिज होइन।
एकदम। जस्तो बुझेन भने पनि त्यसले अझ पनि केही गरी बुझेन भने त्यो नेपाली भाषाबाट के अरे आफूले जापानिजमा बोलेर नेपालीबाट चाहिँ अनि देखाइदिने क्या, ल यो अनि पढ्नुपर्ने हामीले त्यतिसम्मको सहजता बनाइदिने क्या। जस्तो हाम्रो नेपालमा भइदिए भए आउन्न भने आउन्न भनेर पठाइदिन्थे होइन।
अँ
मलाई नेपालमा, मैले नेपाललाई नराम्रो भन्नु खोजेँ होइन, तर कर्मचारीको सिस्टम छ नि, कर्मचारीले मलाई लाग्छ नेपालमा कर्मचारीले नै देश बिग्रेको जस्तो लाग्छ क्या मलाई।
अँ अँ हो
किन भन्नुहुन्छ भने कर्मचारीमा सिस्टम छैन क्या त, अनुशासन छैन क्या।
आफ्नो काम कति बेला गर्ने
सिस्टम छ, त्यो सिस्टम चाहिँ को पालना छैन।
पालना छैन। सिस्टम चाहिँ छ होइन, देशमा नेताले पनि होला केही क्रममा बिग्रेको होइन, तर नेताभन्दा पनि हामी सबै आफ्नो ठाउँमा इमान्दारिता बनेको भए सायद देश आज बन्थ्यो होला क्या। यहाँको कर्मचारीको जुन त्यो देख्दाखेरि अनि मजाले चाहिँ आफ्नो रेस्ट गरे हुन्छन्, आफ्नो ड्युटी टाइममा के गर्ने के नगर्ने भन्ने कुराहरू भन्दा पनि उनीहरू चाहिँ कामप्रति त्यति वफादार देखिँदैन, कुर्सीमा बसेका हुन्छन् मजाले होइन, पेट लगाएका छन्, भुँडी लगाएका छन् होइन, यहाँ त्यो छैन नि त होइन। अनि त्यसले गर्दाखेरि अनि करप्सन हेर्नु न, अब हाम्रो कर्मचारीहरू नेपालका प्रत्येक कर्मचारीहरू प्रत्येक आस त्यो जुन आस करप्सनतिर मात्रै क्या उनीहरूको ध्यान, स्यालेरी भन्दा नि आँखा बढी त्यो करप्सनतिर जाने क्या होइन। अनि त्यसले गर्दाखेरि
अब सरकारी तलब भनेको यस्तो छ कि अहिले नेपालमा होइन, त्यो एकदम स्याडो तलब चाहिँ अलिकता पुग्ने हुनु पनि पर्छ एउटा होइन, त्यसको लागि काम गरिरहेको छन् होइन कर्मचारी, राष्ट्र सेवक कर्मचारीहरू पनि छन्, फेरि काम गर्ने कर्मचारीहरू पनि छन् कि नेपालमा एकदम इमान्दारपूर्वक होइन।
होइन, काम गर्ने कर्मचारीहरू पनि छन् होइन, कर्मचारी बिना त फेरि चल्नु पनि चल्दैन नि त।
अनि कस्तो छ केही केही हुन् होइन। अब कस्तो छ भने हिजो भर्खरै चप्पल पड्काउँदै आएको मान्छेले होइन अब 25, 30, 40 हजार रुपियाँ तलबले अब फ्यामिलीलाई पनि पुग्दैन क्या त्यति खर्चले होइन। अब तिनीहरूले नपुग्ने छ अवस्था, तर के हुन्छ भने एक वर्ष दुई वर्ष भएको छैन करोडौँको सम्पत्ति पनि जोडिदिइरहेछन् क्या होइन। अनि के छ भने अब भ्रष्टाचार भनेको कस्तो हुन्छ भने एउटा तिनीहरूले भ्रष्टाचार गरेर देशको ढुकुटी मात्रै रित्ताएनन् कि कस्तो हुन्छ भने एउटा काम गरेर खाने मान्छेको पनि मेन्टालिटी डाउन हुन्छ क्या होइन, जाँगरै लाग्दैन नि यार।
डाउन भयो नि त।
भर्खरैले यसरी भ्रष्टाचार गरेर यसरी मजाले इजिली कमाउने, हामी के काम गर्ने भन्ने पनि हुन्छ नि त।
हो
इमान्दारपूर्वक काम गर्ने मान्छेको पनि एउटा जाँगर लाग्दैन क्या त्यो देखेपछि होइन।
एकदम।
सबैले बराबर हुनुपर्छ भन्ने भावना हो। अनि उनीहरू भ्रष्टाचारीको के रहेछ भने सम्पत्ति पनि फेरि यो जोड्ने, अनि तर के गर्ने तरिका के गर्दा रहेछन् भने जब भ्रष्टाचार गरे त्यो अनि एउटा पसल खोल्ने रहेछन् क्या, पसल खोल्ने के बिजनेस गरे जस्तो देखाउने, त्यो बिजनेसबाट कमाए जस्तो देखाएर त्यो भ्रष्टाचार गरेर ल्याएको त्यो ब्ल्याक मनीलाई चाहिँ त्यसरी व्हाइट बनाउने पनि रहेछन् क्या।
होइन कर्मचारीहरू
अनि कोही चाहिँ अब सासु ससुराको नाममा जग्गा होइन, त्यस्तो रहेछ क्या।
होइन यो त्यही त। अब यसले गर्दाखेरि के छ भने चाहिँ तपाईँको कर्मचारी इमान्दार तरिकाले खटिने, जस्तो अब रात दिन एकदम फिल्डमा गएर दुःख गरेर होइन, अब दुर्गम ठाउँहरूमा पनि बस्नुपर्ने हुन्छ, आफूले भनेको ठाउँमा बस्न पाइँदैन होइन, एकदम इमान्दार भएर रिस्क मोलेर बसिराख्ने कर्मचारीहरूलाई पनि एउटा हिजो आएको कर्मचारीले पछाडि बनेको कर्मचारीले पुरा ठाउँ ठाउँमा एउटा छुट्टै स्टारडम बनाएको हुन्छ होइन।
अँ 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 अँ
अनि मजाले स्यालेरीसँग बसेको कर्मचारीलाई नि त प्रेसर भयो नि त होइन त।
गाह्रो छ नि त। अँ
गाउँ समाजले पनि पत्याइदिन्न, फेरि गाह्रो छ नि त। जब पैसा उसँग पैसा छैन भने त्यो कर्मचारी ए यत्रो समयसम्म चाहिँ त्यसले सरकारी जागिर खाएर प्रगति गरेन भनिदिन्छन् फेरि।
अब नेपालमा भनौँ न, अस्ति अब कुलमान घिसिङलाई चाहिँ तिमीले कसरी चिन्छौ? अब नेसनल हिरो भन्छु म त होइन।
एकदम एकदम एकदम। कुलमान घिसिङ जति बेला अब उहाँलाई म एकदम सम्मान नै गर्छु होइन, उहाँ जहिले आउनुभयो नेपालमा, यो जुन विद्युतीय क्षेत्रमा जहिले आउनुभयो, नेपालको त्यस्तो अँध्यारो काठमाडौँलाई, नेपाललाई होइन, एकदम अन्धकार थियो नि त, बत्ती कुरेर बस्नु पर्थ्यो क्या।
ए अँ अँ नेपाललाई होइन। अँ थियो नि।
अरू नेपालमा त अब बिस्तारै उ भयो होइन, काठमाडौँ भित्रको सिटीको कुरा गर्दाखेरि पनि काठमाडौँमा बस्दाखेरि त्यो क्यान्डल ल्याउँदा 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 हैरान हुन्थ्यो होइन, बत्ती कति बेला आउँथ्यो भनेर कुर्नु पर्थ्यो क्या।
अँ अँ हो
त्यस्तो नेपाललाई, त्यस्तो काठमाडौँलाई हराभरा बनाएर पुरा सब हुन्छ नि, उसले गर्नुपर्ने कर्तव्य काम कर्तव्य, देशलाई चाहिँ फाइदा जुन विद्युतीय क्षेत्रबाट आउनुपर्ने फाइदाहरू पनि उसले चाहिँ एकदमै बढाएको।
नाफामा गएको थियो नि त। अब अस्ति भर्खरै अब राजीनामा दिन लगाइयो, अब फोर्सफुल्ली अब त्यस्तो सुनिरहेको छौँ हामीले होइन।
हो
अब दिएको 2 हप्ता भएको छैन, 5 अर्ब कति करोडको घाटा लगाइसक्यो क्या 2 हप्तामा 5 अर्ब।
है
यहाँ महिनाको 3-4 लाख रुपियाँ पुज्न थालेको हो, 12 वर्ष भइसक्यो मैले 1 करोड देखाएको छैन होइन। 2 हप्ता पनि भएको छैन यार, 5 अर्ब घाटा लाग्छ त कसरी how it's possible यार। अब भर्खरै अस्ति अब नयाँ अब एमडी आउनु भएको छ नि त होइन, एमडी के भनौँ न, अब प्राविधिक प्रमुख भनौँ न होइन।
हो, यसले गर्दाखेरि
आएपछि अस्ति अब यो प्रेस मिट भइरहेको थियो हिजो अस्ति कहिले 5 अर्ब समथिङ करोडको घाटामा गयो अरे क्या, भर्खरै अस्तिसम्म नाफामा गइरह्यो भनेपछि अब के हुन्छ देशको ताल के हुन्छ यार। अब के माहौल बन्ला देशमा, अब जानुपर्छ है जानुपर्छ भनेर आफ्नो मेन्टालिटी बनाएको छौँ हामीले।
अनि
अब यस्तो यस्तो समाचारहरू देख्न पाइयो भने त अब मेन्टालिटी नै हाम्रो हुन्छ नि त, डाउन भयो नि त अब होइन। अब के जानु के गर्नु भने जस्तो हुन्छ क्या।
एकदम यो पावरफुल हो, यसले गर्दाखेरि हो क्या त नेपाल बिग्रेको खासमा। गर्नुपर्ने क्षमता भएको अनि अब यो सकिन्छ त।
1-2 हप्तामा भने 5 अर्ब पैसा भनेको कति हो न त अब। अनि
अनि यो भने त सानोतिनो रकम होइन नि त।
अब 1-2 वर्ष कतिमा भए पनि केही न केही हुन्थ्यो, अब 2 हप्ता भएको छैन।
दुई हप्तामा 5 अर्ब घाटा लाग्नु भनेको not a joke यार।
अनि नेपाल कसरी बन्छ भने?
भ्रष्टाचार एकदम मौलाइरहेछ, गाह्रो छ, अझ झन् अब कम होला कम होला, कति वर्षदेखि हामी बच्चै हुँदा सुनिरहेको हो।
एकदम।
अब अहिलेसम्म अब त के होला न के होला भन्ने थियो, अब यस्तै छ अहिले पनि, अब गाह्रो छ अवस्था होइन।
सकिँदैन। हो, यसले गर्दाखेरि चाहिँ नेपालमा गर्नुपर्ने जुन काम क्षमता भएका कर्मचारीहरूलाई एकदम पछाडि पारेर पावर एकदम।
अनि अस्ति यो पोखराको न्युज सुनेको छैन, पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टको चाहिँ इन्टरनेसनल एयरपोर्ट
ए अँ, त्यो अन्तर्राष्ट्रिय एयरपोर्टमा पनि घोटाला भएको सुनियो।
15, 14, 15 अर्ब घोटाला भएको छ अरे क्या त्यहाँ चाहिँ, बाफ्रे।
अब एउटा कुनै पनि काम गर्नु पऱ्यो भने त्यहाँ घोटालै घोटाला हुन्छ भनेपछि अनि कसरी?
अब त्यो पैसा भनौँ न कतिले खायो होलान्, के गर्यो होलान् होइन, त्यो थोरै पैसा हो त, त्यो आवश्यक थिएन नि त पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट खास के अरे अन्तर्राष्ट्रिय विमान चाहिँ के अरे विमानस्थल चाहिँ आवश्यकै थिएन क्या खास। त्यो त ट्रेलर मात्रै हो अरे क्या। अझ अस्ति यो प्रेम आलेले भनेअनुसार चाहिँ हाम्रो पहिला पूर्व पर्यटन मन्त्री हुनुहुन्थ्यो होइन, भैरवामा त्योभन्दा बवाल छ अरे क्या, त्यो ट्रेलर हो अरे पोखराको त भ्रष्टाचार आउँछ भनेपछि कति होला।
है,
अहिले भैरवामा त्यो माछा पाल्ने गाई भैँसी चराउने नै भइरहेछ अरे क्या त्यहाँको एयरपोर्ट चाहिँ युटिलाइजेसन त्यहाँ चाहिँ
कम्प्लिट भएको छैन तर भ्रष्टाचार मात्रै भयो।
कम्प्लिट हुने कुरै भएन त के अब त्यहाँ भैँसी चर्ने भनेपछि अब के को कम्प्लिट हुन्छ त्यहाँ, माछा पालन भइरहेछ भनेपछि त या के भइरहेछ देशमा यार होइन।
नेपालको हालत यार।
It's very sad होइन। एउटा देशमा के हुन्छ भने यो नेता र कर्मचारी इमान्दार नभएसम्म चाहिँ गाह्रो छ। अब नेता हुँदा नि कस्तो, कर्मचारी मात्रै इमान्दार भए पनि तिम्रो नेताले भ्रष्टाचारै गर्ने पाउँदैन क्या।
बन्दैन। हो
आखिर काम त अब कर्मचारीले गर्ने हो नि त होइन।
हो,
अनि यिनीहरू चाहिँ अब यसरी मिलेर भ्रष्टाचार गर्न थाल्यो भने त सकिन्छ नि। अब देशलाई कति अब ऋण लाग्ला, त्यो त्यत्रो लगानी चाइनाबाट लोन लिएर बना हो त्यो होइन, पोखरा इन्टरनेसनल एयरपोर्ट चाहिँ अब त्यो कहिले उठ्छ त्यो पैसा होइन, त्यसको ब्याज उठाउनै अब जिन्दगीभरि लाग्न सक्छ क्या होइन।
लाग्छ।
अनि अब त्यो एउटा मात्रै भयो प्रोजेक्ट भए पनि ठिकै थियो क्या, अझ यसपछि त कति हुन्छ नि क्या, अझ यो अनस्टेबल हो क्या, यो चाहिँ रोकिनेवाला नै छैन क्या होइन।
हुन्छ हुन्छ।
त्यसैले अब साँच्चीकै
काठमाडौँ महानगरपालिकाभित्रको त्यो फोहोर उठाउने कर्मचारीलाई स्यालेरी दिन सकेको छैन सरकारले। ठाउँ ठाउँ भ्रष्टाचारहरू यस्तो छ, अरबौँ।
सकेको छैन अथवा दिन नचाहेको के हो, अब के हो पोलिटिक्सको कुरा आफ्नो होइन।
मतलब नसकेको जस्तो देखियो नि त।
अस्ति अनि रिसेन्टली एउटा के अरे सुनिता डङ्गोलले अब काठमाडौँ महानगरको उपमेयर अब बालेनलाई चाहिँ स्ट्यान्ड गरेर देश बन्छ भन्ने एउटा चाहिँ अब उहाँले चाहिँ भन्नुभएको थियो, के के भन्छ यसको बारेमा चाहिँ
यसमा पनि मैले देखेँ यो
भाषण सुन्ने स्ट्यान्ड गरेर देश बन्छ भन्ने थियो नि एउटा उहाँले।
यो अहिलेसम्म हाम्रो उपमेयरज्यू चाहिँ खासमा बोलेको देखिन्थेन होइन, र सुरुमा चुनावमा जति बोल्नुभयो पछि आएर खासमा त्यसरी बोल्नुभएको देखिन्थेन।
अँ अँ अँ
अहिले यति बेला भयङ्कर आवेगमा आएको जस्तो पनि देखियो।
अँ
यो प्रेसर उहाँलाई फेरि पार्टीबाट देखेँ क्या मैले, जुन पार्टीबाट अब बालेनलाई चाहिँ माथि उठ्न नदिने, अब अलिकति बढी नै गरेको देखियो नि त।
अँ अँ अँ
बालेनले पनि अब आफ्नो तरिकाले कहाँ टुकुचामा काटिदिन्छौँ
अँ अँ
होइन, यस्ता यस्ता भाषा सुन्दाखेरि त उनीहरूलाई पनि त गाह्रो हुन्छ नि होइन।
अँ
अब हिजो आएको बालेनले यत्रो तहल्का दिइरहेछ भन्ने हुन्छ नि त। त्यसले गर्दाखेरि एमाले पार्टीबाटै चाहिँ हाम्रो सुनिता उपमेयर सुनिता डङ्गोललाई होइन, उहाँलाई चाहिँ एकदम ऊ भएको हो क्या प्रेसर।
अँ अँ
अब चाहिँ तैँले के गर्नुपर्छ त्यहाँ भन्ने जुन पार्टीबाट प्रेसर आएपछि उसले चाहिँ बोलेको जस्तो देखेँ मैले होइन, भयङ्कर आवेगमा आएको जस्तो देखिन्छ।
अँ अँ। अब यस्तो छ कि अहिले नयाँहरूलाई चाहिँ एउटा वर्ड के युज गरिरहेछन् भने स्टन गर्ने भन्ने हुन्छ। अब हाम्रो चाहिँ अब स्वतन्त्रको रवि लामिछानेदेखि लिएर सबै होइन, उहाँलाई चाहिँ के छ भने अब नयाँले चाहिँ भ्रष्टाचार गरेका छैनन्, अशिक्षित छन् भनेपछि त्यो पनि छैनन्, सबै शिक्षित नै छन् होइन।
एकदम
कम्प्लेन गर्ने ठाउँ नै छैन क्या। अब के वर्डले कम्प्लेन गर्ने त, यिनीहरूलाई चाहिँ गिराउने त भन्दाखेरि चाहिँ एउटा जे गऱ्यो भने स्ट्यान्ड गर्यो भनिदिने, त्यही एउटा वर्ड त हो नि, त्यो बाहेक अरू केही छ ठाउँ नै छैन भन्ने होइन।
छैन। हो, अर्को बाटै छैन नि त। छैन। कहाँ के भन्ने अनि?
त्यसैले चाहिँ नयाँहरूलाई चाहिँ अहिले पुराना भ्रष्टहरूले चाहिँ एउटा हुन्छ नि गिराउनलाई, मनोबल गिराउनलाई, यिनीहरूलाई चाहिँ अलिकति नेगेटिभ इम्प्रेसन पार्नलाई चाहिँ स्टनको वर्ड चाहिँ बढी युज भइरहेछ होइन। खास स्टन भनेर त हामीले पहिला कहाँ सुन्थ्यौँ अरे स्टन भनेको फिल्महरूमा त्यो फाइट
त्यो चाहिँ उसले कुनै न कुनै स्टुडेन्ट भने अब त्यो डेमो देखाउन लाए जस्तो।
होइन, रियल नभएर अर्का त्यो नकाउँछ।
अब अरू भाषा केही नथाहा।
स्याड न्युज यो उहाँको सुनेको छैन, यो पेहलगाम भन्ने इन्डियाको यो कश्मीरमा होइन, कश्मीरको रहेछ।
ए हो, त्यहाँ पनि छानी छानी हिन्दूहरूलाई चाहिँ गोली हानेको कुराहरू सुने मैले होइन। यो पनि दुःखद घटना हो।
26जना टुरिस्ट, एकजना पर्नुभयो क्या होइन, बुटोलको हुनुहुँदो रहेछ।
नेपालीहरू धेरै पर्नुभयो है? हो, ए
अनि 26जना पर्यटकलाई घुम्न गएका होइन, इन्डियनदेखि बाहिरतिरका पनि होइन, नेपालतिर भयो अर्को त क्या हुन् होइन, 26जना एकदम स्याड न्युज होइन।
ओ
अनि एकदम दुःखदायी घटना हो क्या। किन एउटा
तर त्यो हिन्दूहरूलाई छानी छानी गोली हान्नुको कारण के रहेछ बुझ्नुभयो कि?
अब त्यो रियल त अब बुझ्न गाह्रो नै हो। अब न्युज अनुसार चाहिँ अब त्यो आउने जुन आतङ्ककारीहरू होइन, आक्रमणकारीहरू चाहिँ अब मुस्लिम भावनाले हिन्दूलाई टार्गेट बनाएको। अब हिन्दूलाई कस्तो हुन्छ नि, अब महिलालाई छोडिदिएको अरे होइन, पुरुषहरूलाई चाहिँ मार्ने, मारेर महिलाहरूलाई चाहिँ हामीलाई पनि गोली हान भनेर भन्दाखेरि जात मोदीलाई गएर भन् भन्ने हिसाबले त्यस्तो वर्डहरू पनि युज गऱ्यो भन्ने छ होइन।
ए
अनि त्यहाँ अलि पहिला एकदम मान्छे चिल गरेर अलिक घटना घट्नुभन्दा अगाडिका भिडियोजहरू पनि भाइरल भएको थियो, मान्छेहरू चिल गरेर आएको रमाइलो, माथि यो जिप लाइन जस्तो पनि रहेछ होइन। अनि ठाउँ चाहिँ हाम्रो यो जुम्लाको घोडी चौर जस्तो रहेछ क्या, डिटो त्यस्तो ठाउँ होइन, त्यस्तो चौर। अनि त्यो चौरमा अब रेस्टुरेन्टहरू भएको, त्यहाँ फोटोसोटो खिच्ने एकदम बवाल रमाइलो गर्नलाई जाने रहेछन् क्या त्यो ठाउँ चाहिँ। त्यस्तो अलिकति राम्रो बवाल ठाउँ रहेछ घुम्नलाई होइन, एकदम त्यस्तो ठाउँमा चाहिँ जाँदाखेरि अनि अलि वरिपरि जङ्गल सङ्गल पनि भयो होइन। त्यहाँ आएर एक्कासी आएर अनि सोध्दै मुसलमान हो छोडिदिने, हिन्दू हो भनेर भनेपछि चाहिँ गोली हानिदिने अरे क्या। अनि त्यसपछि अर्को त अझ एकदम यो दुःख लाग्दो घटना के हो भने चाहिँ होइन, कपडा निकालेर त्यो मुस्लिम हो कि नै भनेर चेक गरेर हान्ने, गोली हानेर मारे क्या।
ए केटा मान्छेहरूलाई नाङ्गै बनाएर
नाङ्गै बनाएर त्यस्तो कपडा निकालेर लाएर होइन। अथवा मुस्लिम होस् भने मुस्लिमको के हुन्छ नि त अब
चोटभित्र त्यो उनीहरू
अब आरोप फेरि के लगाइरहेछन् भने उताबाट पाकिस्तानबाट होइन, अब मोदीले षड्यन्त्र गराएर आफूलाई चाहिँ अब वर्ल्डमा अलिकता सहानुभूति हुन्छ नि पाउनलाई पनि यस्तो गराएको भन्ने कुरा छ। अब मलाई लाग्छ त यतिसम्म चाहिँ अब कुरो चाहिँ नहोला जस्तो लाग्छ होइन। तर के छ भने अब भन्न सकिन्न, अब एक्ज्याक्टली त भन्न सकिन्न, तर यतिसम्म चाहिँ नहोला।
होइन भन्न सकिएन, यो राजनीतिमा जे पनि हुँदो रहेछ।
तर कहिले काहीँ सम्झ नि इन्डियनको मिडियाहरू बढी झुट बोल्ने यो गर्ने हुनाले मान्छेले त्यो साँचो भयो भने ट्रस्ट गर्न गाह्रो छ कि। एउटा उखान छ नि नेपालमा होइन, नेपालीमा एउटा उखान छ नि त, बाघा बाघा झुक्का एक दिन साँच्चीकै बाघ आएर खाइदिन्छ नि त।
हो
आज पनि झुक्का होला भन्ने भयो, अनि त्यो दिन त झुकाएको हुँदैन, साँच्चीकै बाघा हुन्छ नि त होइन।
हो।
अनि त्यस्तो खालको पनि हुनसक्छ क्या अब त्यो बढी भयो हुनाले। एकदम स्याड न्युज होइन एकदम।
अब देशमा पनि हिजो भर्खर संसदमा पेस भयो एउटा कुरा भन्ने सुनेको थिएँ।
अँ
नेपालमा पनि अब विदेश जस्तै घन्टाको पैसा आउने तरिकाले काम गर्न पाउने होइन, अनि सबैले त्यो जुन रोजगारको अवसर दिने, विशेष गरी युवा पक्षहरूलाई चाहिँ बढी विशेषता दिएर चाहिँ गर्ने भन्ने कुराहरू लेखेर चाहिँ
अँ अँ अँ
संसदमा पेस भएको छ भन्ने सुने।
अँ
तर त्यो घन्टाको पैसा आउने तरिकाले काम गर्ने ठाउँ कहाँ छ भन्ने कुरा हो होइन, होइन कहाँ काम गर्ने
गएर तिम्रो पसलमा अब घन्टाको गर्न लगाएपछि स्टार्टिङमा गर्नु।
भएन होइन।
अँ
अब त्यस्तो उद्योगहरू हुनु पऱ्यो नि त, उद्योगहरू कल कारखानाहरू त्यस्तो जुन रोजगारी पैदा गर्ने ठाउँहरू हुनु पऱ्यो नि त काम गर्नलाई।
अँ अँ
काम गर्न त सबैले चाहन्छ होइन, एउटै घरको सबैजनाले, जस्तो यहाँ जापानमा खाली कोही पनि छैन नि त, प्रत्येक घरबाट प्रत्येकजना बिचरा 80 वर्षको बुढाहरू पनि काम गरिरहेछ क्या होइन, हामीभन्दा बढी गरिदिन्छ क्या उनीहरूले, त्यस्तो मजाले ननस्टप काम गरिदिरहेको हुन्छ।
अँ अँ
त्यो क्षमता भएको हाम्रो नेपालमा छैन नि त मान्छे, प्रत्येक घरमा फ्यामिलीहरू काम गर्न चाहन्छ नि त, तर सिचुएसन छैन नि त, कहाँ गर्ने, गर्ने ठाउँ छैन।
अँ अँ
तर भनिदिन्छन् फेरि हिजो भर्खर सांसदमा त्यो पेस गर्यो भन्ने सुने मैले, न्युज सुनेको थिएँ, प्रति घन्टाको चाहिँ स्यालेरी तोकेर एकजनाले 20 घन्टा बराबर हप्तामा काम गर्न मिल्ने भन्ने कुराहरू छ।
ए ए अनि यस्तो अस्ति जुन हाम्रो यो एकजना नेताले कर्णालीको बारेमा एउटा टिका टिप्पणी गर्नुभएको रहेछ होइन,
शङ्कर पोखरेल,
कतै एमालेको कता हुनुहुन्छ क्या होइन, अब ठिकै छ।
शङ्कर पोखरेलले होला।
यो गणतन्त्र आइसकेपछि कर्णालीका जनताहरूले भात खान पाएछन् भन्ने थियो नि एउटा होइन, के छ तिम्रो यसको बारेमा के छ राय होइन, के लाग्छ तिमीलाई यस के हो जस्तो लाग्छ?
तर यस्तो छ क्या, यो शङ्कर पोखरेलले कहाँ के कार्यक्रममा अब यसरी भन्नुभएको थियो होइन, त्यो एउटा भयङ्कर जोसिएरै भन्नुभएको छ फेरि त्यहाँ कर्णालीमा एकदमै मैले भोगे जस्तो अरे होइन।
न्युजमा छैनौँ नि त हामीले होइन। अँ अँ अँ
तर खासमा कर्णालीमा त्यो पनि होइन, हो पनि होइन पनि क्या, फेरि हो पनि तर होइन पनि क्या।
अँ अँ
किनकि अब कर्णालीमा बाहिरबाट मान्छेहरूले मूल्याङ्कन गर्दाखेरि के हुन्छ भने एकचोटि गएर कर्णालीमा सर घुमेर आएर चाहिँ इभ्यालुएसन गरिदिन्छन्, त्यो गलत हो होइन। गणतन्त्र आएर नै भात खान पाएको हुन् भन्ने त्यो कुरा पनि गलत हो क्या फेरि।
अँ
हिजो अब जस्तो हामीले नै भनिरहेछौँ होइन, मार्सी धान जुम्लाको पातरासीमा तपाईँको विश्वमै नहुने, विश्वको उच्च स्थानमा पाउने धान हाम्रोमा छ होइन।
अँ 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 उच्च स्थानमा पाउने। अँ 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 अँ
त्यो चामल अहिलेको होइन नि त, पुर्खौँदेखिको चामल हो नि त होइन त। त्यसरी पनि त खाइराखेको। अहिले पनि गाउँघरतिर बजारकै चामल खान्छ भन्ने छैन, उनीहरूले आफ्नै लोकल उत्पादन गरेर खाइरहेछ होइन।
अँ अँ तर त्यो सिधै अब भात खानै पाछन् भन्ने हिसाबले चाहिँ अब नेगेटिभ हुन सक्छ।
हो, तरिका गलत भयो नि त।
त कर्णालीमा त गाह्रो छ नि त भाइ अझै पनि होइन।
होइन, गाह्रो पनि छ, त्यही त मैले भनेँ नि।
एक दुईजनालाई अब इन्कम भइरहेको आइरहेको खाना पाउनेले मात्रै अब टिक्का टिप्पणी गरेर त्यो दुःख मानेर भएन होइन।
भएन,
कर्णालीमा त गाह्रो छ नि त यार, मान्छेलाई बिहान खाएपछि बेलुका के खाने भन्ने गाह्रो छ होइन। बिमारी भयो भने अझै पनि के किन झुट बोल्नु, अब सिटामोल किन्नलाई नभएको मान्छेहरू पनि धेरै छन् क्या होइन।
छैन नि। जस्तो एकदम जस्तो डोल्पा जिल्ला एकदम ठुलो जिल्ला हो होइन। डोल्पाको तपाईँको माथिल्लो डोल्पातिर, उपल्लो डोल्पा भन्छ, त्योतिर अहिले पनि मान्छेले बिरानो मान्छेहरू देखाउने तर्सिन्छ अरे क्या तिनीहरू। मान्छेले मान्छे देखेर तर्सिन्छ अरे क्या। त्यहाँको सिस्टम आफ्नै छ क्या त्यहाँको होइन। त्यहाँको आफ्नै तरिकाले आफ्नै गाउँको आफ्नो सिस्टम छ। बाहिरबाट कोही मान्छेहरू प्राविधिकहरू कोही यताउति गयो भने चाहिँ त्यहाँ मान्छेले मान्छे देखेर तर्सिन्छ अरे क्या। भनेको त्यस्तो ठाउँमा उनीहरूलाई खाना लाउन कति गाह्रो छ भन्ने कुरो बुझाएको नि त।
कर्णालीमा अझै पनि जीवन सहज छैन, अझै गाह्रो छ भन्ने हिसाबले चाहिँ भनेको ठिकै हो, त्यो पनि आधी सत्य जस्तो नै हो होइन।
छैन नि, एकदम एकदम हो। तर गणतन्त्रले खाना दियो भन्ने कुरा चाहिँ गलत हो क्या, त्यो गलत हो
भात खान पायो भने त्यो चाहिँ गलत हो, तर अब कर्णालीको अवस्था अझै पनि गाह्रो छ है।
एकदम।
किनभने अब पोलिटिसियनहरूले चाहिँ अब त्यसको बारेमा बोल्नुपर्ने हो, केही कुरा ल्याउनु पर्ने हो, चेन्जेस ल्याउनु पर्ने हो साथ होइन।
हुम्लामा हेर्नुहोस्,
अब भनौँ न गभर्मेन्टले ल्याउनु पर्ने हो, सरकारले चाहिँ, तर के भन्छ जो आउँछ त्यसलाई देखाएर नै राजनीति गर्न थाल्यो क्या, त्यसलाई देखाएर बेच्न थाल्यो, त्यसलाई भनौँ न इन्डाइरेक्टली बेच्यो क्या, देखाउने को आउने भ्रष्टाचार रोक्छु भनिदिने, झुट बोलिदिने, लास्टमा आफ्नो काठमाडौँमा घर जग्गा किनिदिने होइन।
हो भनिदिने मात्रै परे अब हो एकदम।
अर्को आयो, अर्को आएर भाषण मात्रै दिने, यो भनिदिने अरूलाई। अब नयाँहरूको एउटा प्रब्लम के छ भने चाहिँ होइन, अरूलाई गाली मात्रै गरिदिने क्या, गाली गरेर देश बन्दैन नि त। नयाँहरूलाई के सुझाव दिन्छु भने अरूलाई गाली गरेर देश बन्दैन क्या भाइ अब होइन।
हाम्रो त्यही परम्परा नै त्यही भइसक्यो।
काम गरौँ, प्रेसर दियो, कहाँनिर छ के छ समस्या, जाउँ त्यहाँनिर जाउँ होइन, त्यो समस्या कसरी समाधान हुन्छ त्यसरी सोचौँ न। फलानाले यो बोल्यो भने त्यसलाई गाली गरिदिने, यो गरेन भनेर गाली मात्रै गर्नु थालेपछि त काम कहिले गर्ने, काम गर्नु नि त यार होइन।
हो।
कहाँनिर हुन्छ कर्णालीमा के उद्योग खोलौँ नि त, उद्योग खोल्नलाई को रेडी छ, आह्वान गरौँ न त होइन। अहिलेसम्म त्यत्रो आए नयाँ आए, जुम्लामा एउटा उद्योग खोलेको छ, थाहा पाएको छु तिमीले, ठुलो खालको उद्योग खोल्नु पऱ्यो नि त।
छैन नि।
बाटो बनाएर मात्रै के गर्ने होइन, बाटो बनाएर खानु पुग्दैन नि त मान्छेलाई। सुरुमा त त्यो बाटो बनाएर घर अगाडि बाटो पिच छ मानौँ होइन, त्यो पिच बाटोमा बाइक लिएर हिँड्ने औकात पनि त हुनु पऱ्यो नि त होइन र।
हो हो एकदम।
त्यसैले चाहिँ अब होइन अलिकता अझै पनि अहिले नयाँहरू पनि बढी देखासिकी गर्ने अलिकता भनौँ न, अलि त्यो पनि राम्रो होइन जस्तो लाग्छ होइन। ठिकै छ, अब चेन्जेस ल्याउनुपर्छ, सोच्नुपर्छ, नयाँहरू आउनुपर्छ भन्ने हो मेरो कन्सेप्टमा चाहिँ होइन।
जस्तो यो शङ्कर पोखरेलले अस्ति त्यो भनेका कुराहरू भन्ने तरिकाहरू गलत हो क्या होइन। अनि त्यही विषयमा हाम्रो बिन हो पनि होइन पनि भन्नुको मतलब कर्णालीमा अहिले पनि गाह्रो छ। गाह्रो चाहिँ अहिले हुम्लाको जुन तपाईँको हुम्लामा पनि तपाईँको अहिले पनि ट्विन चढिरहेछन् क्या, नदी पार गर्दाखेरि पुल बनेको छैन क्या त्यहाँ।
भोलि पनि गाह्रो छ नि अब यसो यस्तै यही तापदरमा। अँ अँ
तपाईँको त्यहाँ गाउँमा बाइक लिनलाई तपाईँको चाहिँ के सामानहरू लिनलाई ट्विनबाट, त्यो बाइक पनि त्यो ट्विनबाट, त्यो के भन्छ त्यो ट्विन त हो नि होइन, त्यो नदीमा माथि त्यो पुरै बसेर जाने।
अँ अँ हो अँ।
बच्चाहरू स्कुल जाँदाखेरि अहिले पनि त्यो ट्विन चढेर जान्छन्।
अनि कहिले त्यो कुराहरू कसरी समाधान गर्ने भनेर सोच्नु पऱ्यो नि त।
अनि हुम्लामा त्यति गाह्रो छ। हो, नेताहरूले ध्यान देखाएर रहेछ नि त, यिनीहरूले थाहा छ नि त यिनीहरूलाई होइन, तर त्यता थाहा छ यिनीहरूले त्यो भन्न सकेका छैनन्, गणतन्त्रले खाना दियो भनिदिन्छन् क्या।
संसदमा कराएर त भएन नि त होइन।
यो चाहिँ गलत हो।
नेगेटिभ कुरा फेरि यस्तो हो, नेगेटिभ कुरा त्यसको बिचमा चाहिँ अब नेगेटिभ कसैले भनिहाल्यो भने कागले कान लियो भनेर कागतिर भाग्ने होइन कि कान थाम्ने हो।
एकदम।
अझ चाहिँ हामीले जुम्लाको बारेमा अस्ति झन्डै झन्डै 1.5 लाख रुपियाँ खर्च गरेर एउटा एपिसोड बनायो हो, जुम्लाको बारे भनौँ फर्स्ट एपिसोड भनेर झन्डै झन्डै 1.5 लाखभन्दा बेसी खर्च भएको छ हो कि नै।
एकदम।
जुम्लाको कति हामीले आफ्नै तरिकाले हाम्रो अनुभवको आधारमा रिसर्च गरेर पुरै नेता कस्तो ठुलो भाषण गरेर साहित्यिक भाषा घुसाएर होइन कि जे चाहिँ अर्ग्यानिक बारेमा भने हो नि त।
हो।
अनि भन्दाखेरि त्यो चाहिँ कस्तो भयो भने चाहिँ लास्टमा चाहिँ त्यत्रो प्रशंसा गरेर हामीले चाहिँ जुम्लाको कहाँ कहाँ छ लोकल पर्यटन स्थलहरू हामीले त्यत्रो भनिदियौँ पोस्टकार्डको थ्रुबाट, तर त्यहाँ एकजनाको कहीँ प्रशंसा देख्यौ तिमीले कहीँ, ए यो चाहिँ राम्रो भएछ है, यो ठाउँको बारेमा चाहिँ बोल्नु भएर यसरी केही के आयो पोजिटिभ कुरा गर्दाखेरि कसैको छैन।
छैन नि, हो, यसमा ध्यान छैन।
नेगेटिभ कुरामा मान्छेहरूको किन धेरै ध्यान क्या, त्यो पोजिटिभ कुराहरू कसैले सेयर गर्यो त होइन।
हो, मान्छेले भाइरल बनाउने भनेको अब जस्तो शङ्कर पोखरेलले भनेको कुराहरू मान्छेले चासै नराखिदिया भए, उनीहरूले चाहिँ बोल्दै नबोलेरै रिजेक्ट गरिदिया भए हुन्थ्यो नि। फेरि कर्णालीका मान्छेहरू यस्तै छन्, फेरि कर्णालीलाई तैँले गलत भनिस् भनेर सेयर गरेका छन् फेरि ठाउँ ठाउँमा।
त्यसलाई अनि राई हामीले यत्रो एउटा 1.5 लाख रुपियाँ खर्च गरेर पर्सनल हाम्रो होइन एउटा जुम्लाको लागि, एउटा जुम्ला भनेकै कर्णालीकै ऊ त हो नि, हामी आफ्नै जुम्लाको बारेमा आफ्नै आँखाले देखा हुनाले भोग्या हुनाले त्यो कुरा गरे हो नि त हामीले होइन।
अनि एकदम।
तर त्यत्रो प्रशंसा गरेर त्यत्रो ठाउँहरूको लागि पर्यटन कहाँ कहाँ घुम्नलाई चाहिँ अमेजिङ ठाउँहरू घुम्नुहुन्छ होइन, कस्तो छ भनेर जुम्लाको जुन पर्यटकीय स्थलहरूको बारेमा त्यति हामीले प्रशंसा गरिदियौँ होइन, छैन नि त मान्छेको ध्यानै छैन क्या त्यो त।
छैन छैन, यहाँ जसले नेगेटिभ गर्यो, जसले नेगेटिभ बोल्न सक्यो त्यसैको मात्रै छ क्या।
भन्ने के भन्ने यसलाई चाहिँ। हो हामी त्यही त नि, नेगेटिभ गरेर नेगेटिभतिरै भागेर चाहिँ बन्छ त कुरा, हुन्छ त राम्रो।
हो।
मान्छेको हाम्रो नेपालीको दिमाग छैन जस्तो लाग्छ कि मलाई। जहाँ नेगेटिभ कुराहरू भइरहन्छ त्यतै बढी चासो दिने होइन, अनि जहाँ जसले गाली गर्छ नि त्यसलाई नेता बनाइदिन्छन्, जसले गाली मात्रै गर्न सक्यो भोलि प्रचण्डलाई केपी ओलीलाई भएका नेताहरूले हामीले गाली गर्न सकौँ, हामीलाई नै माथि पुऱ्याइदिन्छन्, फेरि हाम्रै पछाडि मान्छे हुन्छन् अँ अँ खतरा भन्ने हुने रहेछ कि।
अनि गाली गर्ने चाहिँ अहिले गाली गर्ने नै यो चाहिँ खतरा हो भन्ने क्या, अब नेगेटिभ कुरा होइन।
अँ तर त्यो होइन नि त, हरेक कुराहरू नलेज देखिनु पऱ्यो होइन,
अब त्यस्तो हुँदैन, काम हेर्नु पऱ्यो क्या सबैभन्दा। ठिकै छ भन्यो, ठिक छ, त्यसलाई पनि हामीले सम्मान गरौँ, तर भनेको कुरा गर्नु पनि पऱ्यो नि होइन। होइन गर्न सकिन्न भने गफ नहानौँ भन्ने हो होइन।
त्यो चाहिँ हो।
अनि के छ अहिले हाम्रो यो गीत सङ्गीतको कुराहरू गर्दाखेरि होइन, नेपाली गीत सङ्गीतहरू अहिले बबाल युट्युब के अरे टिकटकतिर युट्युबतिर होइन आगो नै बालिरहेछन् होइन। अहिले आफ्टर लङ टाइम दुर्गेश थापाको पनि एकदम होइन बबाल ब्याकअप भयो होइन, चल्यो नि त एउटा
अटोट्युनवाला गीतहरू
होइन। तर त्यसमा अब ट्यालेन्ट पनि छ होइन, अब मान्नुपर्छ ट्यालेन्ट कसैको के कन्टेन्टहरू गीतहरू जे पनि चलिरहेछ भने समथिङ ट्यालेन्ट नै मान्नुपर्छ क्या होइन।
अब हो त्यही त भने एकदम।
दुश्मन हेरेको हेरे भन्ने गीत खै गाउँछ तिमीलाई
होइन, म यस्तो गीतहरू गाउँदैन त, मलाई आउँदैन पनि होइन। अनि मलाई चाहिँ अलिकति सेन्टिमेन्टल सङहरू अलिकति हुन्छ नि, गीतको रुल्सहरूमा बसेको गीतहरू यस्तो छ क्या तपाईँको।
होइन तर बबाल यार, बबाल दुर्गेश बबाल चाहिँ बबाल चल्यो होइन, गीत बबाल लाग्यो मलाई, मैले पनि धेरै सुनेँ।
चल्नु ठुलो कुरा रहेछ क्या यहाँ। जस्तो कैयौँ दिनदेखि विगतदेखि रिसर्च गरेर एकदमै मेहनत गरेर बनाएका गीतहरू अहिले पनि तपाईँको भ्युवर छैन क्या त, मैले निहालेको क्या होइन। यति मेहनत गरेका छन् त्यो गीतमा, सङ्गीतकारले त्यति मेहनत गरेका छ, शब्दकारले त्यत्तिकै मेहनत गरेका छ होइन, गायकले त्यत्तिको मेहनत गरेका छ, म्युजिसियनहरूले त्यत्तिको मेहनत गरेका छ होइन, लाइभ म्युजिक दिएको छ होइन, तर पनि त्यो गीतहरूको भ्युवर नहुनुको कारण अनि जसले ड्याङ्की ड्याङ गर्यो त्यो पुरा स्टेज गीतहरू त्यो अटोट्युन मिलाएर आयो होइन,
अब त्यो धेरै अब तर हो अब यस्तो हो, अब इन्टरटेन गराउन सक्यो भने त्यही हो क्या, इन्टरटेन गराउन सक्नु पऱ्यो होइन।
त्यही रहेछ।
अब दुर्गेश थापाको त अब उहाँ चाहिँ सिङ्गर पनि होइन भनिसक्नु भएको छ, इन्टरटेनर हो, स्टेज पर्फर्मर हो भन्नुभएको छ, तर माइन्ड चाहिँ खतरा हो क्या उहाँको चाहिँ, किन माइन्ड पनि खतरा हो क्या, किनभने चाहिँ होइन जसैलाई थाहा दिएन खास पछि त अनि त्यो दर्शकहरू नै आएर अब त्यस्तो हुन्छ नि वाइल्ड पारामा चाहिँ सपोर्ट गरिदिएपछि होइन, एलिना पनि पछि गएको हुन् होइन, गाएकी हुन् उनले चाहिँ।
मान्छे त हो। हो, एलिनाकै गीत जस्तो भएपछि त्यो।
अनि त्यो भइदिएपछि अनि बबाल चल्यो नि त, चलेपछि दुर्गेश थापाले I think so है, मेरो पोइन्ट अफ भ्यू मात्रै भने अब फ्याक्ट नहुनसक्छ, त्यही स्टाइलमा चाहिँ अहिले जसरी हुन्छ ल्याएर दर्शकहरू स्टेजमै नचाइदिने कि दर्शकलाई प्रायोरिटी दिनुपर्छ है भन्ने उसले राम्रोसँग कन्सेप्ट बुझिसक्यो क्या त्यो।
अहिले दुर्गा थापाको फेरि
अनि त्यही कारणले चाहिँ अब भोलि अझ अस्ति एउटा मैले टिकटकमा यस्तै ऱ्यान्डमली हेर्दाखेरि चाहिँ एउटा भिडियो देखाएको थिएँ, त्यो भिडियोमा के थियो भने होइन, एकजना ठिकठिकै फलोवर थियो हाम्रै, उहाँलाई चाहिँ दुर्गेश थापाले चाहिँ फेसबुकमा फलो के अरे टिकटकमा फलो गर्नुभएको अरे क्या, अनि उहाँले चाहिँ भेस्ट ऊ बनाउनु भएको थियो होइन, त्यसको लागि thank you भनेर यसरी भिडियो बनाउनु भएको थियो देखेँ। अनि मैले चाहिँ के बुझेँ भने भोलि दुर्गेश थापाले कुनै पनि गीत बनाएर बाहिर आयो भने उहाँले त डेफिनेटली सेयर गर्नुहुन्छ नि त। एउटा चलेको सिङ्गरले अहिले चल्नु भएको छ नि त, कसैले एउटा सामान्य टिकटकरलाई फलो गर्छ त, माइन्ड खतरा हो क्या।
एकदम। हो
सामान्य टिकटकरलाई फलो गर्दाखेरि यो टिकटकरलाई फलो गर्दिनँ, त्यसले त धेरै ग्रेटिट्युड फिल हुन्छ, भोलि हरेक दुर्गेश थापाको गीत उसले सपोर्ट गर्छ, सेयर गर्छ, सबैले यस्तै गर्दै गर्दै जाने हो नि त, जस्तो गीत पनि चलिदिन्छ क्या, माइन्ड खतरा हो नि त यो।
हो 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 कला चाहिन्छ, कला चाहिन्छ।
कहीँ देखाएको छौ तिमीले एउटा सिङ्गर कुनै एउटा चलिसकेका सिङ्गरले नर्मली टिकटकलाई फलो गरेर देख्छौ त होइन?
होइन, दुर्गेश थापाको चाहिँ ठिक लाग्छ मलाई।
त्यो राम्रो पनि हो, राम्रो पनि हो, एउटा प्लस पोजिटिभ सँगसँगै एउटा अलिकता माइन्ड पनि मान्नुपर्छ है, किनभने एउटा आफूसँग कला मात्रै भएर हुँदैन क्या, त्यसलाई चाहिँ एकदम मार्केटिङ पनि चाहियो नि त होइन।
फलो फलो फ्यानहरू राम्रो भएको मान्छे
मार्केटिङ मात्रै जान्यो भने मान्छेले जस्तो भए पनि चलाउन सकिन्छ क्या होइन, बोल्नेको उनीहरूले
एकदम एकदम। फलो फ्यान कसले कमायो भन्ने कुरा हो। अहिले दुर्गेश थापाको त्यो स्टेजमा जाने तरिका पनि बेग्लै छ नि अहिले, उसको नयाँ नयाँ स्टाइल आउँछ कि।
होइन थाहा भयो नि त, त्यो पहिला त त्यति थाहा थिएन, अहिले त थाहा भयो नि त। मेन भनेको दर्शकलाई चाहिँ प्रायोरिटी दिन सकियो र तिनीहरूलाई चाहिँ इन्टरटेन गराउन सक्यो भने तिनीहरूले त भोलि डिमान्ड त त्यसैको गर्छन् माइन्ड क्या, अब स्टेजमै गएर नचाइदिएपछि त
होइन, स्टेजमा जाने तरिका नि फरक रहेछ क्या। तल मान्छेको त्यो दर्शकहरूको भिडभाडबाट टक्क लुकेर जाने अरे होइन, अनि माइकसँगै लिएर जाने अरे, अनि त्यहाँ जान बित्तिकै त्यो पुरा सिधै जान बित्तिकै नाचेर पुरा त्यो हुन्छ नि, त्यो तरिका नै बेग्लै छ कि अरू सिङ्गरहरूले त्यो गरेर देखिन्थेन, अहिले चाहिँ दुर्गेशको चाहिँ त्यो देखिन्छ।
के हुन्छ। अनि अहिले लास्ट टाइम अहिले बब्बाल चलिरहेको छ हाम्रो यो युएस आर्मी पनि हुनुहुरहेछ क्या, अन्सारी ब्रो होइन, यो बब्बाल चलाएको छ नि के अरे यो लारा लारा जुत्यो भन्ने छ नि एउटा के हो यो नेपाली यो ऱ्याप भनौँ न होइन, के गालासाला होइन, के तालासाला खुल्यो मी भर्सेस मी भन्ने के के छ होइन, गीत बबाल छ तर मैले केही पनि बुझाएको छैन क्या अहिलेसम्म यो के हो।
यो गीत नेपाली हो कि हिन्दी हो क्या, मैले बुझ्दै बुझेन। तपाईँले पनि बुझ्नु भएन?
अब कसलाई गालासाला भने कसलाई गालासाला हो, गालामा हान्ने कसलाई हो, फेरि तालासाला कहाँको ताला खोल्ने हो होइन,
मैले त गीत नेपाली हो कि हिन्दी हो भन्ने कुरो पनि बुझेन भने।
तनाव छ क्या हो।
त्यही मैले बुझाएन, अब गाला माने कसलाई गाला माने, अब ताला कहाँको ताला खोल्यो, लारा लारा फेरि कहाँ जुध्यो, फेरि कसो समथिङ भएन के हुन्छ, लारा लारा हुन्छ भन्ने समथिङ त
अब यो गीत हेर्नु न, यति भ्यू अहिले भ्युवर छ यो गीतको चाहिँ, टिकटक बनाउनेहरूको पनि त्यत्तिको भ्युवर छ, तपाईँको चाहिँ ट्रेन्डिङमा छ यो गीत अहिले।
बबाल बबाल लाग्यो, बबाल छ होइन, जे इन्टरटेन गराउँछ, अलि इनर्जेटिक छ होइन, कन्सर्ट सेन्टरमा गएर नि यो झुम्ने नाच्ने खालको हो क्या, बबाल छ बबाल।
अर्को एउटा लोकदोहोरी गीत आएको थियो नि एउटा म
ब्रदरले फेरि के रहेछ भने युएसबाट आएको 24 घन्टामा रेकर्ड क्या, 24 घन्टाभित्र नेपाल आएको।
ए है
अब हामी नेपाल नर्मल्ली हामी नेपाल गयो भने त 24 घन्टामा घर पऱ्यो भने चाहिँ थाकेर हैरान भएको सुतिन्छ, केही गर्न सकिन्न नि त त्यो दिन, गएर घरमा सुतिन्छ अघि नै, त्यत्रो प्लेनबाट यात्रा गरेर कहाँ कहाँबाट ट्रान्जिट गर्नुपर्छ यार होइन। आएर नेपालमा बाल छैन क्या, पुरै एल्बम रिलिज हो क्या, मेहनत छ नि त बबाल यार, रेस्पेक्ट होला चाहिँ बबाल रेस्पेक्ट छ मेरो चाहिँ होइन।
होइन, उसको त्यो पर एकचोटि त्यो कन्डम स्टाइल भन्ने गीत चलेको थियो नि, त्यस्तै भएको नि यो गीत पनि अहिले।
अँ गग्नम स्टाइल हो।
हुप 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 भन्ने थियो नि त।
अनि हाम्रो यो अब यो सुशान्त
त्यसको पनि अटो ट्युन जस्तो लाग्छ मलाई हो।
अटोट्युन नै हो उहाँको नि, अटोट्युन जस्तो लाग्छ होइन। अब अहिले अटोट्युनले चाहिँ के टेक्नोलोजीले यस्तो पोसिबिलिटी बनाइदिएको छ कि होइन, मान्छेसँग अब स्वर नभए पनि टेक्नोलोजी धेरै कुराहरू पोसिबल बनाइदिएको छ क्या होइन। भनौँ न अब बस्दा बस्दा स्वर पाए मान्छेहरू कहाँ छन् गुमनाम थाहा छैन होइन, तर उहाँहरू चाहिँ अटोट्युन युज गरे पनि त कहाँ हुनुहुन्छ अहिले होइन, उहाँहरूकै छ नि त। अब दुर्गा थापाको पनि अटोट्युन नै हो, अहिले त शान्तिश्री परियारको पनि अटोट्युन हो भन्ने त कन्सर्टमा अस्ति स्वरहरूको थियो के हो होइन, अब सुने फ्याक्ट आयो I don't know होइन, तर टिकटकमा यताउता हेर्दाखेरि चाहिँ यस्तो भन्ने मिठो छ, तर अब के हो अस्ति बिग्रियो के हो।
होइन, शान्तिश्रीको स्वर चाहिँ मिठो छ। यो यस्तो छ, स्टेजमा कहिलेकाहीँ हरेक कुराहरू मिल्दैन, साउन्ड पनि मिलिरहेको हुँदैन उनीहरूको चाहिँ।
अँ अँ
अब कहिलेकाहीँ धेरै स्टेजहरू प्रयोग गर्दा गर्दा स्वरहरू बिग्रिया पनि हुन्छ।
अँ
स्वर चाहिँ राम्रो छ उसको।
अनि के छ भाइ पोडकास्ट चाहिँ नेपालमा के छ मनपर्ने तिमीलाई? पोडकास्ट चाहिँ को कुरा हेर्दाखेरि चाहिँ कुन चाहिँ पोडकास्ट मनपर्छ तिमीलाई चाहिँ?
नेपालमा हाम्रै पोडकास्ट
त्यो त भइहाल्यो होइन, चेस होइन, त्यो भइहाल्छ।
The organic भयो, यसभन्दा अर्को राम्रो के छ र भने।
अनि अरू अब नेपालमा हेर्दाखेरि पहिला अब मैले इन्सपायर भयो होइन, अब नेपालको पोडकास्टहरूमा चाहिँ तिमीलाई मनपर्ने हेर्ने पोडकास्टहरू चाहिँ कुन छ के छ?
मलाई ठ्याक्कै यो मनपर्ने भन्ने हुँदैन, पोडकास्ट चाहिँ हेर्छु म।
अँ
तर अहिले पछिल्लो चरणमा म हाम्रै पोडकास्टदेखि म टाइम पाउँदैन होइन।
अँ भन्नुपर्दाखेरि एउटा दुइटा।
तपाईँ भन्नु न, हजुर भन्नु त।
अब मलाई त मनपर्ने प्रायः सबै मनपर्छ। एउटा हाम्रो यो के अरे सुशान्त ब्रदरको होइन, सुशान्त चिलपिल त छुट्टै भयो, त्यो चिलपिल पनि बबाल।
सुशान्त चिलपिल, चिलपिल हो कि चिलपिल भन्ने नि त्यो
चिलपिल चाहिँ कस्तो छ भने अब कमेडियन पारामा, कमेडियन पारामा तर कुराहरू सही हुन्छ क्या, छुने हुन्छ त्यो रियल कुराहरू कमेडी जस्तो जस्तो बनाएर प्रेजेन्ट गरिदिन्छन्, बबाल क्या होइन, टच पनि गर्छ, प्लस अब त्यो कमेडी जस्तो देख्छ मजा आउँछ।
कमेडियन, उनीहरूले चिल रमाइलो गरेर
त्यो चिलपिलको हाम्रो एकजना उत्सव I think त्यो सापकोटा हो कि उत्सव ब्रदर हुनुहुन्छ, उहाँको चाहिँ म पहिला कमेडियन स्ट्यान्डअप कमेडी हेरेको फर्स्ट टाइममा होइन, यस्तो स्ट्यान्ड कमेडी हेरेर को रहेछ बबाल भने त्यति अब मलाई त्यति बेला हेरेर बबाल लाग्यो मलाई, अलिक फर्स्ट टाइम त अलिक अडै लाग्यो के खालको कमेडी हो भन्ने लाग्यो होइन।
कमेडियन, पहिला कमेडियन गर्नु, कमेडियन जे पनि भन्न पायो, जसलाई पनि रोस्ट हान्न पायो उसले।
पछि चाहिँ बबाल त्यहाँबाट चिन्थेँ म, पछि अनि चिलपिलमा आउँदाखेरि चाहिँ हेरिदिनु के अरे टिकटकतिर बढी हेरिन्थ्यो नि त होइन। अनि सुशान्त ब्रदरको पनि भइहाल्यो, सुशान्त पोडकास्ट भन्ने। अनि हाम्रो यो चाहिँ यो अन्त यो सञ्जय ब्रदर होइन, सञ्जय ब्रदरको पोडकास्टहरू हेर्छु।
अन there सन्जय हो।
अब त्यहाँ गेस्टहरू बबाल बबाल आउँछन् होइन, अनि डिफ्रेन्ट डिफ्रेन्ट पर्सनालिटिजको आउनुहुन्छ, तर अलिक बेसी इङ्ग्लिस युज हुन्छ, इङ्ग्लिस अलिकति नबुझ्ने मान्छेलाई गाह्रो छ क्या। साजन श्रेष्ठ ब्रदरको छ के अरे यो the last question हो कि भन्ने छ होइन, त्यो पनि बबाल लाग्छ होइन।
मैले त्यो अन the air चाहिँ बढी अन इयर हो कि अन the air भन्ने थियो, अन इयर।
अहिले त अर्को पनि हेर्छु म, यो रमाइलो छ एकजना चाहिँ हाम्रो सिस्टर हुनुहुन्छ होइन, सुजिता समथिङ भन्ने, यो येल्लो पोडकास्ट भन्ने क्या, भर्खर त्यो सुरु भएको, त्यो पनि राम्रो लाग्छ मलाई चाहिँ, एकदम इन्टरटेनिङ लाग्छ होइन, बबाल लाग्छ।
ए
अनि अहिले हाम्रो चाहिँ यो नेपालमा हट टपिक चलिरहेको छ नि भाइ, के छ भने यो राजावादी कि गणतन्त्रवादी भन्ने छ होइन, के छ तिम्रो यो चाहिँ दुईवटामा चुज गर्नु पऱ्यो भने तिमीले चाहिँ कसलाई चुज गर्छौ र किन?
यस्तो छ त, अब नेपालीले नै हो हिजो राजालाई लत्याएको होइन, नेपालीले नै हो नि त आन्दोलन गरे, त्यत्रो मान्छेहरू यो के अरे मरे होइन, शहीद भए, राजालाई निकाले।
अँ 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 अँ
अहिले फेरि त्यही नेपालीले राजा भनेर खोज्दैछन् होइन।
अँ
त्यही भएर यो केही भन्न सकिँदैन। तर गणतन्त्र त राम्रोसँग चलेको भए गणतन्त्र त गणतन्त्र हो नि त होइन, जनताहरूको अधिकारहरू छ यसमा होइन। तर गणतन्त्रको नाममा यहाँ धेरै कुराहरू गलत भइरहेछ क्या, त्यसले गर्दाखेरि चाहिँ गाह्रो हो।
अँ
गणतन्त्र चाहिँ जनताको स्वत अधिकारहरू छ नि त, त्यो भएर गणतन्त्र नै बेटर हो भने चाहिँ।
अँ अँ
तर गणतन्त्रको नाममा यहाँ धेरै कुराहरू गलत भइरहेको भएर अब केही भन्न सकिने कन्डिसन छैन।
राजासहितको गणतन्त्र भइदिए बेस्ट हुन्थ्यो क्या, होइन?
त्यो पनि दामी हुन्थ्यो,
मेरो विचारमा क्या, होइन? अब यस्तो राजा चाहिँ कहिले पनि नराम्रो भन्नु मिल्दैन राजा, होइन?
मिल्दैन।
के छ भने कहिलेकाहीँ यो वादीहरूले बिगार्छन् क्या, होइन?
हो
सानो कुरालाई नै तिललाई पनि पहाड बनाइदिने, होइन?
हो।
त्यसरी नगरौँ न, पोजिटिभ लिउँ न हरेकको, अरूको हरेक कुराहरूको, होइन, हरेकको विचारहरूलाई, राम्रो कुरालाई सम्मान गरौँ। एकैचोटि सानो केही भन्ने बित्तिकै एकैचोटि उग्र भइहाल्ने होइन क्या मेरो विचारमा। अस्ति यो सुरक्षा पन्त हुने हाम्रो चाहिँ एक्ट्रेस हुनुहुन्छ, होइन? फिल्मको प्रमोसन गर्ने क्रममा यो हाम्रो चाहिँ यो एकजना हुनुहुन्छ नि सुवेदी, प्रकाश सुवेदी भन्ने हुनुहुन्छ, प्रकाश सुवेदी भन्ने हुनुहुन्छ, उहाँको कार्यक्रममा गएर अब हाम्रो पारस शाहको छोरा, होइन, हितेन्द्र हितेन्द्र शाहको बारेमा उहाँले कसरी चिन्नुहुन्छ के भन्दाखेरि एकदम उहाँको चाहिँ त्यति बेला अलिक चल्यो नि त, अहिले विवाद भएको छ ठुलो, होइन?
चलचित्र पत्रकार हो उहाँ चाहिँ। हितेन्द्र शाह।
क्वेसन सोद्धाखेरि उहाँले चाहिँ यो पारस त्यो नेगेटिभ कुरा होइन नि त, होइन? तर अलिक बोल्दाखेरि चाहिँ यो पारसको छोरा होइन भनेर अलिकता ठाडो बोली जस्तो भयो मात्रै हो, होइन? अब त्यसरी त्यही कुरा चाहिँ अब उग्र भइराखेर अब मैले टिकटकतिर पनि देखेँ, होइन?
उहाँको त्यो कारणले अहिले उहाँको
हो, शैली हुन्छ क्या, पुरै रफ वर्ड युज गरेर उहाँले गाली गरे यताउता गरे पनि देखेँ, होइन? तर त्यो अझै हामी चाहिँ अलिकता नेपाली समाजमा यो अझ अलिकता बेसी नै छ, यो चाहिँ हुनुहुन्न भन्ने लाग्छ। त्यसलाई पनि राम्रो तरिकाले सम्झाउन यताउता गर्न सकिन्छ, होइन? उग्र हुनुहुन्न, वादी भएर एक सानो कुरा पनि त्यो सपोर्ट गरिहाल्ने होइन क्या।
अहिले राजाले पनि वादी बनाइसक्यो नि, राजावादी भन्छन् होइन।
अनि त्यो राम्रो होइन नि त, होइन? अब भोलि के हुन्छ भने हिजो भोलि राजै नै आयो भने नि यी वादीहरूले चाहिँ जनताले गरिखान दिन्नन् क्या फेरि, हो कि नै भन, शासन चलाउँछन् क्या यिनीहरूले, बिगारेकै यो हो क्या, होइन?
हो हो हो,
बिगार्छन् यिनीहरूले, मलाई जस्तो त्यस्तो लाग्छ। तिम्रो चाहिँ भ्यूमा चाहिँ के लाग्छ तिमीलाई चाहिँ?
त्यही हो। हरेक कुराहरू यो वादी वादी भएर आखिर जहाँबाट पनि जनतालाई नै फेरि गाह्रो होइन। भोट चाहिन्छ फेरि जनताबाटै, अनि भोट कलेक्सन जनताबाटै गर्नुपर्छ, जनतालाई नै।
हामीले चाहने त के हो, विदेश जानु नपरोस्, देशमै गरेर खान पुगोस्, होइन? त्यही हो। अब राजा आउने भने किन आउने, के छ उद्देश्य, भ्रष्टाचारीलाई के गर्ने, होइन? मेन चाहिँ नेपालमा के हुन्छ भने चाहिँ नेताहरू जो आए पनि एउटा चाहिँ के हो भने शिक्षा, स्वास्थ्य र रोजगारीको ग्यारेन्टी दिन सक्नु यो तिनवटा कुरा क्या, तिनवटा कुराको ग्यारेन्टी दिन सक्नु पऱ्यो क्या एउटा कुरा, होइन? ल यो दुइटामा पनि ल शिक्षाहरूमा पनि गर्न सकेन, आफ्नो तरिकाले गरौँ भन्यो भने स्वास्थ्यमा, ल स्वास्थ्यमा यदि मान्छे कोही पनि केही भइहाल्यो भने गभर्मेन्टले चाहिँ 80% दिन्छ ल हरेक नागरिकलाई। तर महिनाको ल तिमीलाई चाहिँ इन्कम अनुसार चाहिँ यति चाहिँ दिनुपर्छ, होइन? यति चाहिँ महिनाको तिमीहरूले यहाँको जस्तो हुन्छ नि, अब हेल्थ इन्सुरेन्स जस्तो तिर्नुपर्छ, तर तिम्रो जस्तो सुकै रोग लागे पनि तिमीहरूलाई चाहिँ 80% चाहिँ सरकारले बेहोर्छ है भन्ने त्यति मात्रै दिन सक्यो भने नि अहिले नेपालमा जो पनि जान्छन् क्या, हो कि नै?
हो हो,
गाह्रो छ, रोग लागिहाल्यो यो गरिहाल्यो भने नेपालमा के गर्ने भन्ने छ क्या मान्छेलाई चाहिँ।
सम्भवै छैन।
जमाना मान्छेहरू यति धेरै स्वार्थी छन्, काम पऱ्यो भने चाहिँ पुरै, होइन, अर्कै तरिकाले आफ्नै हो जस्तो व्यवहार गर्ने, जब ऊबाट काम भ्यायो, काम लिइसक्यो, पुरै इग्नोर गर्ने, होइन?
स्वार्थ लिइसक्यो भने सकियो, अब यसको यति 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 यसको काम भन्ने सम्झिने
स्वार्थी एकदम हिपोक्राइट, होइन? त्यो सानो सोच सोच्ने, होइन, मान्छेहरू चाहिँ एकदम जताततै भेट्छु अहिले त दिनदिनै, होइन?
एकदम।
के छ यसको बारेमा भन्नुपर्दाखेरि के छ तिम्रो चाहिँ?
होइन, यस्तो हुन्छ नि त, भेटिन्छन् मान्छेहरू, तर चिन्नुपर्छ, चिन्नुपर्छ।
अँ
अब हामी फेरि बानी, मेरो फेरि सजिलै विश्वास गर्ने बानी छ कि म अलिकति मिठो बोल्यो, अलिकति नजिक भयो भने टाइममा विश्वास गरिहाल्छु, तर धोका पाउँछु, मैले पाइरहेको हुन्छु होइन।
अँ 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 अँ
तर यो भेटिन्छन् मान्छेहरू, अथवा भेटिन्छन् स्वार्थ लिएर आउने।
तर त्यसमा चाहिँ कोही अब राम्रो मान्छे नि हुन्छ, अब त्यसरी चाहिँ कोही राम्रो मान्छे हो कि भन्ने नि हुन्छ नि त।
हो हो, त्यही भएर अब
एकचोटि चाहिँ अब म मेरो कन्सेप्ट के छ भने एकचोटि जसले पूर्व पश्चिम उत्तर दक्षिण चिनेको होस् नचिनेको होस्, एकचोटि हेल्प माग्यो भने जसलाई नि हेल्प गर्छु म। र सेकेन्ड टाइमदेखि उसको बिहेभियरमा चाहिँ डिपेन्ड गर्छ क्या।
त्यो सही हो।
म चाहिँ त्यसरी लिन्छु। एकचोटि सुरुमा त बुझिन्न, एकचोटि व्यवहार गऱ्यो भने बुझिन्छ क्या मान्छेले।
हो,
किन नचिनेको मान्छेले राम्रो भनेर त्यो राम्रो हुने होइन, त्यो कसैको 100जनाको लागि राम्रो भए पनि आफ्नो लागि नराम्रो मान्छे पनि हुनसक्छ, होइन? त्यसले के हुन्छ भने एकचोटि व्यवहार नगरेसम्म चाहिँ थाहा हुँदैन, व्यवहार गरिसकेपछि त्यसपछि कति व्यवहार गर्ने के गर्ने, होइन? त्यसरी चाहिँ बुझ्नुपर्छ, मान्छे चिन्न सक्नुपर्छ है, नत्र त गाह्रो छ अहिलेको जमानामा, होइन?
एकदम एकदम। जस्तो मैले अब त्यत्रो 12 वर्षसम्मको बिजनेस गरेको अवधिमा पनि, बिजनेसमा पनि तपाईँको चाहिँ एकदम नजिक भएर आउने होइन, अनि क्रेडिट लिन खोज्ने होइन, अनि केही हदमा रोक्न खोज्ने गर्दा गर्दा उनीहरूले भनेको टाइमदेखि लिएर कहाँ पुगिसकेको हुन्छ, मान्छेहरू भागेको छ भागेको छ, पछि त फोन रेस्पोन्स पनि दिँदैन क्या होइन।
अँ अँ अँ
यो भने त ऊ खासमा पोजिटिभ मान्छे होइन नि त होइन, हेर्दाखेरि जेन्टल छ, ठाउँमा इस्टाब्लिस छ, अब जो कोहीलाई क्रेडिट दिने कुरो पनि हुँदैन होइन।
अँ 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 अँ
तर अलिकति स्ट्यान्डर्ड मान्छेलाई नै दिइन्छ। त्यो मान्छे पनि पछि बिस्तारै त्यसले पहिला कति नजिक भइरहेको हुन्छ, दिनानुदिन आउने होइन, यताउति हरेक कुराहरूले सम्मान गरिरहेको मान्छे बिस्तारै कनेक्सन बिन हुँदै जान्छ, तिरेकै छैन फेरि उसले होइन, तिरेकै छैन तर ऊ भागिरहेको छ। त्यसको खासमा पोजिटिभ मानिँदैन नि त। यस्ता मान्छेहरू धेरै छन् त, धेरै एकदम सङ्कटमा छन् होइन, मान्छे सजिलै चिन्न सकिँदैन बिस्तारै।
जस अब त्यही त नि, अब जसले हामीले चाहिँ जसलाई धेरै हुन्छ नि सहयोग गऱ्यौँ, जसको लागि त्याग गऱ्यौँ, त्यसले नै लाइफमा अब पछि आएर होइन त्यसले नै धोका दिन्छ नि त।
एकदम एकदम।
त्यो चाहिँ मैले अब आफूले बुझ्दाखेरि चाहिँ के रहेछ भने हामीले आवश्यकभन्दा बढी मान्छेलाई गरिदिन्छौँ नि, जस्तै अब टाउकोमा लागेको लाम्नोलाई पनि तल आएर कहिलेकाहीँ आफ्नो घाँटीमा आएर पासो भन्छ नि।
हो, सही हो।
यो कुरा चाहिँ अब पहिला पहिला सुनिन्थ्यो, वास्तव हुन्थेन। अब भोग्दै जाँदाखेरि के हुन्छ भने जस्तै मान्छेले चाहिँ के के गर्दो रहेछ भने जस्तै तिमीले हदभन्दा बढी कसैलाई सहयोग गर्यो, पुरै गरिरहेछौ भने होइन, त्यो मान्छेले पछि फ्युचरमा तिमीबाट इन्सिक्युरिटी फिल गर्ने अरे क्या। अनि किनभने यसले यत्रो गरेर मलाई यति हेल्प गरिसकेको छ, भोलि फ्युचरमा भोलि फेरि यसले मबाट हेल्प माग्न सक्छ, माग्ला यत्रो गरिसक्यो होइन भनेर अब त्यो भन्नु त यसलाई चाहिँ साइड लगाइदियो भने बच्यो के बहाना बनाएर।
दिनुपर्छ।
त्यो चाहिँ घरभित्र पनि त्यस्तो हुने, दाइ भाइ पनि हुन्छ नि, कसै दाइले अथवा भाइले कोही घरको जिम्मेवारी पर्सनले पुरै भाइ बहिनीहरूको लागि गर्छ नि त, लास्टमा चाहिँ तिनीहरूले नै चाहिँ खुट्टा देखाइदिन्छन् क्या।
ए अँ
किन भनेपछि त यत्रो गरेर छ लास्टमा आएर अनि के हुन्छ नि, अब भोलि फेरि यसलाई चाहिँ माग्ला हामीसँग हेल्प यताउता गर्छ कि भन्ने साइकोलोजी क्या त्यो मान्छेको।
अँ
त्यो हुनाले एकदम धेरै के हुन्छ नि मान्छेले आवश्यकभन्दा पनि धेरै गर्नु चाहिँ नहुने रहेछ। त आवश्यकभन्दा बढी गऱ्यो भने सम्बन्ध पनि गयो, पैसा पनि गयो, टाइम पनि गयो, धेरै सब थोक जान्छ क्या।
धेरै कुराहरू गयो नि त, त्यत्रो समयदेखिको लगानी जान्छ होइन।
अनि
त्यो भएर अब सबै कुराहरू टाइममा चिन्न जरुरी देखिन्छ
अझ उल्टै फटा मान्छेहरूसँग एकदम केयरफुल हुन्छ, बेलैमा मान्छे चिन्न सकेन भने लाइफ ड्यामेज।
एकदम। होइन, गाह्रो हुन्छ नि त्यत्रो वर्ष तपाईँको चाहिँ वर्षौँदेखिको लगानी डुब्छ नि एउटा कुरा होइन, त्यत्रो मेहनत गरिया हुन्छ होइन, कमाउनलाई टाइम छ, हरेक कुराहरू छन्।
अनि टाइम गयो होइन, अनि क्रेडिट छैन। तर अब लाइफमा के हुन्छ भने हामीले कहिलेकाहीँ हामीले आफ्नो के गल्ती हुन्छ भने जिन्दगीमा फेरि मैले यसलाई गरेँ, यत्रो गरेँ, यसले मलाई यस्तो गर्यो भनेर पनि नबस्नु हुने रहेछ क्या। अब जो चाहिँ सक्यो त्यसलाई चाहिँ एउटा अनुभवको रूपमा लिएर मुभ अन गर्ने, अगाडि बढ्ने हो होइन। मैले यसलाई गरेँ, यसले चाहिँ मलाई क्रेडिट दिएन, यसले मैले केही पनि गरेन भनेर पनि जिन्दगीमा बस्यो भने फेरि त्यो मान्छे बर्बाद हुन्छ है त्यो आफै होइन।
हो हो हो
त्यसले यस्तो रहेछ अनुभव गर्ने हिँड्ने हो, मुभ अन गर्ने हो, कहाँ अब जाने, मेरो आफ्नो लक्ष्य कहाँ छ होइन, के गरेपछि मेरो प्रगति हुन्छ, कतातिर जानुपर्छ भनेर चाहिँ त्यतातिर जानु नै बेस्ट हुन्छ लाग्यो। फेरि हाम्रो कस्तो हुन्छ नि, गर्छौँ हामी दुनियाँको लागि आँखा चिम्लेर गरिदिने, लास्टमा त्यसले धोका दिन्छ, अनि यसले मलाई धोका दियो यस्तो गर्यो भनेर मान्छे त्यहीँ सोचेर त्यही गरेर आफू बर्बाद हुने, त्यसैमा आफूलाई खत्तम बनाउने पनि हुन्छ नि होइन।
एकदम।
त्यो पनि गर्नु हुँदैन, मुभ अन गर्ने हो। र मान्छे चिन्नु चाहिँ जरुरी हुन्छ है। मान्छे चाहिँ चिनेन भने मान्छे चाहिँ चाहिन्छ एउटा, नचाहिने होइन होइन, तर बेलामा मान्छे चिन्न सकेन भने चाहिँ खत्तम हुन्छ।
हो
र आवश्यकभन्दा मान्छेलाई धेरै टाउकोमा राख्यो भने मान्छे नाच्छ क्या टाउकोमा राख्थ्यो भने चाहिँ होइन।
हो हो।
त्यो कुरा पनि विचार गर्नुपर्छ। के छ भाइ अरू हाम्रो केही टपिक्समा अरू केही छ फोकसमा चाहिँ अलिकता पङ्क्चुअल हुनु पऱ्यो होइन।
टाइममा यस्तो छ, अब जापान आएदेखि झन् टाइमहरू कस्तो कस्तो एकदम क्रिटिकल सिचुएसन भइरहेछ। हुन त म नेपालमा पनि टाइम खासमा ख्याल राख्थिनँ होइन, नेपालमा त चल्थ्यो नि त, अनि अब आफ्नै पसल हुन्थ्यो, आफ्नै तरिकाले हिँडिन्थ्यो होइन। अब टाइम नेपालमा त अब सबैले चलाइरहेको हुन्छ टाइम, त्यही अनुसार एक घन्टै लेट भयो भने मतलब हुँदैन नि त, तर यहाँ एक मिनटको सवाल छ क्या होइन।
हो सवाल छ अब हुन्छ नि त।
अनि त्यसले गर्दाखेरि अलिकति बानी पर्न अलिक गाह्रो भएको छ।
तर एउटा कुरा के पनि हुँदो रहेछ नि हाम्रो यो साइकोलोजिकल प्रब्लम होइन। हामीले पहिला बुझ्दाखेरि जापानी आएर मैले आफूले लर्न गरेको कुरा क्या। जस्तै कस्तो हुन्छ भने काम गरिरहेको छौ तिमीले होइन, आफ्नै स्पिडमा गरेर हुन्छ नि त, तर त्यो काम मैले फास्ट गर्नुपर्छ भनेर तिमीले मनमा हालेनौ भने त्यो काम फास्ट हुँदैन क्या।
हो
तिमी हिँडिरहेको छौ बाटोमा होइन यार म त अलिक कुद्नुपर्छ है, म कुदिनँ भने ट्रेन भ्याउँदिनँ अथवा टाइममा पुग्दिनँ भन्ने म्यासेज गरेर होइन, कुद्नुपर्छ भनेपछि म्यासेज दियो भने त कुद्छौ नि त तिमी। हो कहिलेकाहीँ त्यस्तो कुराले नि असर गर्छ क्या होइन। उड्न सक्दिनँ अथवा टाइममा पुग्न सक्दिनँ भन्न लाग्यो भने फेरि त्यस्तै नै हुन्छ होइन, उड्नुपर्छ हिँड्नुपर्छ भन्ने मनमा हाल्यो भने उठिन्छ हिँडिन्छ क्या।
बास हो एकदम।
हो त्यसो हुँदो रहेछ क्या। किनभने काम पनि होइन गर्दाखेरि एकजना पहिला म्यानेजर भन्थ्यो कि होइन मेरो यही स्पिड हुने के हुन्थ्यो भने तैँले चाहिँ आफूले आफूलाई होइन म स्पिडमा गर्नुपर्छ भन्ने जब सोच्दैनस् नि तबसम्म काम स्पिड नै हुँदैन भन्थ्यो क्या।
त्यो भएर जोस जाँगर हो हो त्यही हो नि, मेन मेन्टालिटी प्रिपेरेसन हुनु पऱ्यो नि त ऊ पहिला।
हो पनि जस्तो लाग्यो क्या, हो कि नै? अँ हो
मेन्टलै प्रिपेरेसन छैन भने कसरी काम गर्न सक्छ भने होइन।
अनि अँ अब होइन अब हिँडिरहेछ कुद्नुपर्छ भनेपछि त फास्ट गइन्छ नि त त्यो हो क्या।
त्यो भएर हो एकदम
त्यसैले चाहिँ त्यो कुरा चाहिँ अलिकति क्लियर, मैले क्लियरली बुझेँ त्यो कन्सेप्ट होइन।
एकदम।
म त्यो कुरा चाहिँ जहिले पनि सम्झिरहेको हुन्छु क्या, लेट भइरहेको छ भने, किनकि त्यो लेट चाहिँ मैले आफै गरिरहेको छु क्या, किनभने मैले बुझाइ गलत थियो नि त पहिला त। अहिले त्यो हो आफूले म्यासेज दियो भने त्यो फास्ट हुन्छ है, थाकिहाल्ला आफ्नो ठाउँमा चाहिँ होइन, त्यस्तो हुन्छ।
हो यो पनि चेस ल, यो फर्स्टमै राख्नुपर्छ यो भिडियो चाहिँ।
ओके ल अँ ओके।